सबैजनालाई जय मसीह र ग्रुपमा रहनुभएका प्रभुको प्रिय छोराछोरीमा पनि स्वागत गर्दछौँ। आज हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ। परमेश्वरको वचनबाट तपाईहरुलाई म आज केही किन भन्दाखेरि वचनबाट केही कुराहरू भन्नु गइरहेको छ कि परमेश्वरको वचन जब हाम्रो जीवनमा आउँछ हामी के हुन्छौँ, उहाँको वचन अनुसार जिउन सक्छौँ। कुरा बुझ्यो? वचन अनुसार हामी किन जिउन सक्छौँ भन्दाखेरि जब वचन हुन्छ वचन अनुसार जिउन सक्छौँ। अनि वचन चाहिँ किन भन्दाखेरि परमेश्वर हुनुहुन्छ। आमेन। आदिमा वचन अनि वचनै परमेश्वर हुनुहुन्छ। अनि वचन चाहिँ के हो? देहधारी हुनेछ। आमेन। हामी यदि किनभने परमेश्वरको वास्तविक किनभने सामर्थ्यमा उहाँको इच्छा पूरा गर्नु छ भने तपाईँ र मैले के गर्नुपर्छ कि उहाँको वचन चाहिँ हामीसँग हुनुपर्छ। उहाँले सुरु गर्दाखेरि पनि वचनद्वारा के गर्नुभयो? संसार सृष्टि गर्नुभयो। कुरा बुझ्नुभयो? उहाँको वचनद्वारा आदिमा वचन र वचनै परमेश्वर हुनुहुन्छ भनेर जसरी किन भन्दाखेरि हामीले बाइबलमा पाउँछौँ भने आज यो संसारमा सबै कुराभन्दा बढी चाहिँ हामीलाई के चाहिन्छ? परमेश्वरको वचन। यदि तपाईँ मिराकल गर्नु चाहनुहुन्छ, यदि तपाईँ आशिषित हुन चाहनुहुन्छ, यदि तपाईँको जीवनमा शान्ति चाहनुहुन्छ, यदि तपाईँको जीवनमा म चाहिँ किनभने यो संसारमा हुन्थ्यो अद्भुत र भयानक रूपले मेरो परमेश्वरलाई म किन भन्दाखेरि उहाँको काम गर्छु भनेर चाहनुहुन्छ भने पहिलो नम्बर चाहिँ तपाईँ र मसँग के कुरा हुनु पर्यो? वचन हुनु पर्यो। आमेन। वचनले नै सबै कुरा हुन्छ। जसकोमा वचन छैन त्यसकोमा केही पनि हुँदैन। किन भन्दाखेरि वचन नै आदिमा वचन र वचनै परमेश्वर हुनुहुन्छ। हालेलुया। जब वचन उहाँले किन अन्धकारलाई हेर्नुभयो, उज्यालो होइजा भनेर के भने वचन बोल्नुभयो, उज्यालो भइहाल्यो। आज जीवनमा कतिचोटि हाम्रो जीवन चाहिँ के छ? अन्धकारमा होला। कतिचोटि हाम्रो जीवन चाहिँ किन परमेश्वरको इच्छा अनुसार जिउनु नसकेको होला, परमेश्वरको इच्छालाई पूरा गर्नु नसकेको होला, केही पनि फरक छैन। तर तपाईँको जीवनमा जब वचन आउँछ नि, वचनले चाहिँ सबै कुरा पूर्णता आउँछ। आमेन। मान्छे किन भन्दाखेरि मरेको मान्छे पनि जीवित हुन्छ वचनले। मान्छे किन पापबाट छुटकारा गर्नु हुन सक्छ त्यो वचनले। किन विदाउट वचन चाहिँ केही पनि हुन सक्दैन। आमेन। किन भन्दाखेरि विदाउट वचन, वचन बिना चाहिँ केही पनि हुँदैन। त्यही भएर परमेश्वरको वचन हामीसँग हुनुपर्छ। आमेन। र आज म तपाईँहरूको बीचमा म परमेश्वरको वचनद्वारा केही कुरा भन्नु गइरहेको छु। यदि यो वचन तपाईँको जीवनमा भयो भने परमेश्वरले तपाईँको जीवनबाट धेरै ठुलो काम गर्नुहुन्छ। येशू प्रभुले आँधीलाई शान्त बनाउनु भयो वचनद्वारा। लाजरसलाई जीवित पार्नुभयो वचनद्वारा। है, लाल समुद्र दुई भाग भयो वचनद्वारा। कुरा बुझ्नुभयो? सबै कुरा चाहिँ वचनद्वारा मात्रै हुन्छ। आमेन। जसरी प्रभु येशू ख्रीष्ट पनि परीक्षित हुँदाखेरि उहाँ परीक्षामा पर्नुहुँदा वचनमा लेखेको छ किन मेरो पिताको परीक्षा नगर भन्नुभयो। उहाँले पनि वचनै कोट गरेर भन्नुभयो। आमेन। र आज तपाईँ र म जब वचन हुन्छ हामी बोल्नु सक्छौँ, जब वचन हुन्छ हामी छुटकारा हुन सक्छौँ, जब वचन हुन्छ सबै कुरा गर्नु सक्छौँ। त्यही भएर किनभने यो वचन चाहिँ किनभने बाइबलले भन्छ कि कोही वचन चाहिँ के अरे कोही बिउ चाहिँ किन झाडीमा पर्यो, कोही चाहिँ बाटोमा पर्यो, कोही बिउ चाहिँ किन भन्दाखेरि ढुङ्गेरी जमिनमा पर्यो, तर कोही बिउ चाहिँ किनभने मलिलो जमिनमा पर्यो। भन्नु खोजेको कि मलिलो जमिन चाहिँ तपाईँको एउटा असल हृदयमा जब वचन पर्छ नि त्यसले 100% काम गर्छ। आमेन। र बाइबलको वचन अनुसार तपाईँहरूको बीचमा म आज हेर्नु गइरहेको छु। मसँग तपाईँहरूले यूहन्नाको पुस्तकमा हेरौँ, यूहन्ना 1:1, यूहन्ना 1:1 तपाईँहरूले पढ्नु सक्नुहुन्छ। यूहन्ना 1:1।
पढ्दो। आदिमा वचन थियो, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। दुई पनि। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनियो र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन।
4 पनि। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। परमेश्वरबाट पठाइएका एकजना मानिस थियो जसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए।
आमेन, आमेन। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि पहिलो कुरा यूहन्नाको विषयमा बोलिएको छ कि वचन देहधारी मानिसमा कसरी भयो। पहिलो कुरा यो संसारमा किन प्रभु येशू ख्रीष्ट आउनुभन्दा पहिले चाहिँ परमेश्वरको वचन चाहिँ कसरी आयो यो संसारमा। प्रभु येशू ख्रीष्ट थोरै आउनुभन्दा अगाडि यूहन्ना आएको थिए। यूहन्नाले चाहिँ के गरे भने परमेश्वरको वचन बोले। आमेन। परमेश्वरको वचन बोले। के परमेश्वरको वचन थियो। अनि यहाँ यो चाहिँ कसको विषयमा बोलेको भन्दाखेरि यूहन्नाको विषयमा। हामीले यहाँ किन अघि 5 मा पढ्यौँ के थियो? त्यो ज्योति अन्धकारमा चम्किन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। भन्ने खोजेको अन्धकार चाहिँ के हो? संसारको किन भन्दाखेरि विभिन्न कुराहरू, परमेश्वरको विरोधमा आउने कुराहरू, पापका कुराहरू अनि संसारका कुराहरू चाहिँ के छ? अन्धकारको कुरा हो। तर त्यो मानिसहरू पापले भरिएको थियो। मानिसहरू परमेश्वरसँग किन भन्दाखेरि परमेश्वरको महिमा गर्नु चुकेको थियो, परमेश्वरको किन भन्दाखेरि काम गर्नुलाई चुकेको थियो। तर यूहन्ना आएर त्यहाँ के भन्यो? किन अन्धकारमा चाहिँ उसले ज्योति चम्काउने काम गर्यो। आमेन। किन त ज्योति चम्क्यो भन्दाखेरि ऊ त्यो ज्योति चाहिँ के भन्दा परमेश्वरको वचन थियो। आमेन। अनि 6 भन्छ, परमेश्वरबाट पठाएको एकजना मानिस थिए जसको नाउँ यूहन्ना थिए। तिनीद्वारा सबैले विश्वास गरून् भनेर त्यो ज्योतिको गवाही दिन आए भनी साक्षी भई आए। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यो ज्योतिको गवाही दिन आए। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। आमेन। त्यो ज्योति चाहिँ को हो? येशू ख्रीष्ट। हालेलुया। किन भन्दाखेरि त्यो ज्योति चाहिँ आउँदै हुनुहुन्छ भनेर चाहिँ प्रचार गर्न थाले। त्यो ज्योति चाहिँ अलरेडी किन आउनु भएको थिएन, तर आउँदै हुनुहुन्छ। किन मानिस जातिलाई उद्धार दिनुको लागि, उद्धार के अरे प्रदान गर्नुको लागि, अनि मानिस जातिलाई किन पापबाट छुटकारा गर्नुको लागि, मानिसलाई अन्धकारबाट उज्यालो के अरे मा ल्याउनुको लागि, मानिसलाई चाहिँ संसारबाट अलग गरेर परमेश्वरपट्टि फर्काउनुको लागि चाहिँ के हो? येशू ख्रीष्ट आउँदै हुनुहुन्थ्यो। आमेन। त्यो चाहिँ यूहन्ना अगमवक्ता यूहन्नाले चाहिँ के गरेको थियो? पहिले नै थाहा थियो। यूहन्नाले पहिले थाहा थियो कि प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भनेर। अनि उसले के भने, उहाँ आउँदै हुनुहुन्छ भनेर त्यो ज्योतिलाई चाहिँ पहिले प्रचार गरेको छ। हालेलुया। जब जब तपाईँ र हामी वचन प्रचार गर्छौँ, वचन बोल्छौँ, त्यहाँ चाहिँ अन्धकार हटेर जान्छ। आमेन। त्यहाँ चाहिँ येशू प्रवेश गर्नुहुन्छ। हालेलुया। येशूले चाहिँ के गर्नुहुन्छ? जीवन दिनुहुन्छ। उहाँको जीवनको ज्योति हुनुहुन्छ। जब येशू पाउँछ त्यो मान्छेले ज्योति पाएको हुन्छ। हालेलुया, हालेलुया। अनि अन्धकार त्यहाँ टिक्दैन। त्यो अन्धकार नटिकोस् भनेर चाहिँ के छ? प्रचार गर्नु आवश्यक छ। कुरा बुझ्नुभयो? अब त्यो ज्योति चाहिँ किन भन्दाखेरि संसारमा त्यतिखेर नआएको कारणले के को लागि अरे? उसले आफ्नो आइडेन्टिटी भन्नुको लागि होइन, उसले आफ्नो किन भन्दाखेरि भविष्य बताउनु होइन, आफ्नो अरू केही कुरा लिएर आएन। उसले के कुरा लिएर आयो? के कुरा लिएर आयो? उसले चाहिँ के भन्दाखेरि परमेश्वर पिताले पठाउने ज्योतिलाई प्रचार गर्ने एउटा गवाही लिन आयो। आमेन। आज तपाईँ र म पनि आज जात धर्म थर होइन, तपाईँ र मसँग चाहिँ जसको जीवनमा वचन छ त्यो वचन प्रचार हुन्छ भने चाहिँ येशूको गवाही बन्छ। हालेलुया। किन भन्दाखेरि आज तपाईँ र म चाहिँ किन भन्दा येशूको गवाहीको लागि चाहिँ तपाईँ र म चाहिँ किनभने बोलिनु आवश्यक छ। तपाईँ र हाम्रो थर जात धर्म होइन, येशू प्रचारिनु आवश्यक छ।
Yes, hallelujah.
र जसले त्यो मान्छेले वचन उसको जीवनमा छ त्यसले चाहिँ जहिले पनि येशूको गवाही बोल्छ। हालेलुया।
Hallelujah.
किन भन्दाखेरि यही यूहन्नाले हो, के अरे जसरी प्रकाशको पुस्तकको यूहन्नामा हामी पाउँछौँ भने यूहन्नाले स्वर्गदूतलाई दण्डवत गर्दै थिए, तर स्वर्गदूतले भने किन भन्दाखेरि म पनि उहाँको गवाही लिएर आएको छु, तिमीले मलाई दण्डवत गर्ने होइन, तिमीले येशूलाई दण्डवत गर्ने हो। हालेलुया।
Hallelujah.
किनभने बाहिरी शक्तिलाई होइन, किनभने येशूलाई हामी दण्डवत गर्ने हो। हालेलुया।
Amen. Hallelujah.
कुरा बुझ्नुभयो? जब हामी किन भन्दाखेरि त्यो अन्धकारले चाहिँ के गर्ने, वचन आउँछ नि, अन्धकारमा किन उज्यालो हुन्छ, किन ज्योति हुन्छ? जब वचन आउँछ उहाँको उपस्थिति पनि आउँछ। आमेन।
Amen.
जब वचन आउँछ उहाँको उपस्थिति आउँछ। यो अलरेडी किन भन्दाखेरि हामीले हेर्ने हो भने हामीले यशायाको पुस्तक 60 भनेको छ, उठ प्रकाशमान हौ, उठ प्रकाशमान हौ। कतिखेर? किन भन्दाखेरि उहाँको उपस्थिति जब हामीमा आउँछ नि, तपाईँ र म उठ्न सक्छौँ। आमेन, हालेलुया।
Amen.
मसँग एकजनाले पढिदिनुहोस् त यशाया 60 को
उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। आमेन।
अझै पढ, 300 पढ ल।
हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँसित चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभावको ज्योतिमा आउनेछन्। तेरा आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर त कहाँ आउँछन्। तेरा छोराहरू टाढाबाट आउँछन् र तेरा छोरीहरू हात हातमा बोकेर ल्याउँछन्। तब यो देखेर त उज्जवल हुनेछस् र तेरो हृदय आनन्दले गदगद हुनेछ। समुद्रका धन तँतर्फ ल्याइनेछन्, जाति जातिको सम्पत्ति त कहाँ आउनेछन्।
आमेन, आमेन।
आमेन। आमेन।
ज्योति चाहिँ के भने यशायामा जुन कुराहरू लेखेको छ उठ प्रकाशमान हो। सुन्नुहोस्, किन भन्दाखेरि जबसम्म उहाँको ज्योति हामीमा गवाहीको रूपमा हुँदैन तबसम्म हामी के गर्न सक्दैनौँ, चारैपट्टि हेर्न सक्दैनौँ। किन भन्दाखेरि यहाँ भनेको छ, यो छैन ज्योति आयो त चाहिँ किनभने थपक्कसँगले उठेर बस भनेको छैन। यहाँ चाहिँ के छ, अन्धकार छ है, चारैपट्टि अन्धकार छ है, चारैपट्टि अप्ठ्यारो छ है, चारैपट्टि गाह्रो छ है, तर त उठ भनेको छ। किनभने ज्योति प्रकाशमान आएको छ। हालेलुया। किनभने चारैपट्टि देखिन्छ, अन्धकार देखिन्छ।
Hallelujah.
यदि परमेश्वरको वचन तपाईमा छ भने तपाईँ र म चाहिँ किन भन्दाखेरि त्यो अन्धकारमा पनि उज्यालो देख्न सक्छौँ। आमेन।
Amen.
बिमारीमा पनि निको भएको देख्न सक्छौँ। आमेन।
Amen.
हामी किनभने बिग्रेको ठाउँमा पनि बनिएको देख्न सक्छौँ। हालेलुया। किनभने परमेश्वरले आह्वान गर्दै हुनुहुन्छ त्यहाँ।
Hallelujah.
किन भन्दाखेरि उठ प्रकाशमान हौ, उठेर किन त्यत्तिकै उठिबस भनेको छैन, चारैपट्टि हेर भन्नुभएको छ। आज तपाईँ र मैले अन्धकारमा चाहिँ के हेर्ने, ज्योति पाएको कारणले ज्योति देखिन्छ। हालेलुया। कुरा बुझ्नुभयो?
Hallelujah.
अन्धकारैमा अन्धकार भएर भयो हुँदैन, किनभने ज्योति अलरेडी किन भन्दाखेरि आएको छ।
Amen.
यशायालाई दुई कुराहरू भनिएको थियो। यशाया अब उठ, तिमी चाहिँ के गर, किनभने तेरो प्रकाश आएको छ। हालेलुया। किनभने प्रकाश आएको छ।
Hallelujah.
प्रकाश चाहिँ कतिखेर आउँछ थाहा छ? जब वचन हाम्रो जीवनमा हुन्छ तब त्यहाँ प्रकाश हुन थाल्छ। आमेन। जब वचन आउँछ त्यहाँ उपस्थिति आउन थाल्छ।
Amen.
जब वचन आउँछ त्यहाँ किनभने अन्धकारहरू हराउन थाल्छ। जब वचन आउँछ त्यहाँ के भनेको छ? छोराहरू र छोरीहरू र जाति जाति चाहिँ के छ, तेरो प्रकाशमा हिँड्नेछ। हालेलुया। आज यहाँ यो भनेको छैन तपाईँ राई जाति मात्रै हो, विक मात्रै हो, त्यहाँ चाहिँ किनभने त्यहाँ छेत्री मात्रै हो भनेको छैन, यहाँ चाहिँ जाति जाति भनेको छ।
Hallelujah.
आमेन। अब चाहिँ जाति जाति चाहिँ तपाईँको आत्मिकी छोराछोरी हुने आवश्यक छ।
Amen.
त्यो चाहिँ ज्योतिको सन्तान हो।
Amen.
तिनीहरू चाहिँ उज्यालोमा हिँड्छ, अन्धकारमा होइन, विवादमा हिँड्दैन। किनभने त्यहाँ तिनीहरू चाहिँ किनभने मेलमिलापमा हिँड्छ। त्यहाँ चाहिँ किनभने उनीहरू चाहिँ प्रकाशमा भएको कारणले गर्दाखेरि अब त्यस्तो घरनाको माग गर्दै हुनुहुन्छ परमेश्वरले। हालेलुया।
Hallelujah.
के अरे हात हातमा बोकेर आउने मान्छे। अझ त्यहाँ भन्छ राजाहरू तिनीहरूको प्रभावमा पर्छ, धनाढ्यहरूले तिनीहरूको निगाह प्राप्त गर्नेछ। हालेलुया। साधारण मान्छे होइन, फेरि हृदय भएको मान्छे है।
Hallelujah.
फेरि धनाढ्य त संसारमा धेरै छन्, तर किन भन्दाखेरि राजाहरू धनाढ्यहरू तिमीहरूको प्रभावमा पर्नेछन् भनेको चाहिँ परमेश्वरको लागि चाहिँ तिनीहरूले दिनु सक्नेछन्। हालेलुया। किन धनाढ्य त धेरै मान्छे हुन्छन्, तर प्रकाशमा जब निगाह खोज्छ नि, जब धनाढ्यहरूले निगाह खोज्छ, कस्तो मान्छेलाई?
हालेलुया।
ज्योतिमा हिँड्ने मान्छेको निगाह खोज्छ। हालेलुया।
हालेलुया।
त्यहाँ भनेको छ, त्यहाँ पढ त एकछिनमा, 3मा भनेको छ होला, त्यहाँ एकचोटि पढ त।
जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्।
आमेन। हेर्नु है, जाति जाति परमेश्वरको उपस्थितिमा वचन भएको मान्छेमा। हालेलुया। जब जहाँ वचन छ मान्छेहरू पछ्याउँछ प्रियजन। जहाँ वचन छ त्यहाँ किनभने उज्यालो हुन्छ, जहाँ वचन आउँछ त्यहाँ सबै कुरा हुन्छ। यहाँ चाहिँ यो भनेको छैन, ए त अन्धकारमै छस् भनेको छैन। यहाँ चाहिँ यो भनेको किन भन्दाखेरि, यहाँ चाहिँ किन भन्दाखेरि त उठ, त के अरे प्रकाशमा आएको छ। कुरा बुझ्नुभयो? दोस्रो कोरिन्थी 4:6 पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 4:6। हालेलुया।
जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरको महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्।
आमेन। हालेलुया। के छ? जुन परमेश्वरले के भन्नुभयो, अन्धकारलाई उज्यालो होइजा भन्नुभयो, त्यही परमेश्वर हाम्रो हृदयमा के गर्नुहुन्छ? उज्यालो हुनुहुनेछ, ज्योतिमा प्रकाशमा हुनुहुन्छ। हालेलुया। आज त्यही कुरा चाहिँ यूहन्नामा आएको थियो। अनि यूहन्नाले भन्यो, ए सर्पको बच्चा हो, तिमीहरू पश्चाताप गर भनेर भन्नु सक्यो। आज त्यो अन्धकारको मान्छेलाई भन्नु सक्नु पर्यो, तपाईँ र मेरो जीवनमा एउटा वचन जसकोमा आउँछ नि त्यसले भन्छ अन्धकार उज्यालो होइजा। अन्धकारको कामहरू के हुन्छ? अन्धकारको कामहरू देखिँदैन, के अरे गलत कुराहरू हो, संसारका कुराहरू हो, हत्या हो, व्यभिचार हो, गलत कुरा हो। आज त्यो कुरालाई भन्नु सकिन्छ वचन छ भने, किन भन्दाखेरि कमान्ड गर्नु सकिन्छ। हालेलुया। त्यहाँ चाहिँ के भन्नु, कहाँ आयो त्यो बोलिएको अगमबाडीको कुरा कहाँ आयो? कति वर्ष अगाडि किन भन्दाखेरि बोलेको कुरा चाहिँ हृदयमा आयो। हालेलुया। जब हृदयमा परमेश्वरको वचन हुन्छ त्यो मान्छेले बोल्नु सक्छ, उज्यालोबाट किन अन्धकारबाट फर्के आओ, तिमीलाई किन ज्योतिले तिमीलाई के गर्नेछ? गवाहीको पात्र बनाउनेछ।
आमेन।
यूहन्ना बिग्रेको समयमा थियो, यशायाह पनि किनभने अन्धकार भएको समयमा थिए। कुरा बुझ्यो? त्यो अन्धकारलाई नै किन अन्धकारको समय नै उसले भन्नु सक्यो, ज्योति आउँदै हुनुहुन्छ, उहाँ चाहिँ येशू हुनुहुन्छ। उहाँ चाहिँ किन भन्दाखेरि म भन्दा शक्तिशाली हुनुहुन्छ। कुरा बुझ्यो? म भन्दा शक्तिशाली हुनुहुन्छ। उहाँले चाहिँ के गर्नुहुन्छ? पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ। हालेलुया। किन त म त किनभने प्रचार गर्ने मात्रै हो, पश्चातापको लागि हो भने म चाहिँ उहाँको जुत्ताको फित्ता खोल्ने योग्यको छैन। कुरा बुझ्नुभयो? जुत्ताको फित्ता खोल्ने योग्यको छैन म चाहिँ, किनभने उहाँ आउँदै हुनुहुन्छ। हालेलुया।
हालेलुया।
त्यही येशू संसारमा आइसक्नु भएको छ। हालेलुया।
हालेलुया।
अब त्यो येशू चाहिँ आएर कहाँ बस्नु भएको छ भन्दाखेरि तपाईँहरूको हरेकको हृदयमा बस्नु भएको छ। हालेलुया। हरेकको हृदयमा, जब हृदयमा बसेको हुन्छ त्यो मान्छे उज्यालोमा हुन्छ। जब त्यो उहाँ किन येशू बसेको हुन्छ उसको के छ? हृदय मात्रै होइन, उसको किनभने सबै चम्किलो हुन्छ।
Amen, amen, amen.
हालेलुया।
Hallelujah.
तपाईँले भेट्नुहोस्, अभिषिक्त जन तपाईँले भेट्नुहुन्छ, उसको अनुहारै चम्किएको हुन्छ। आमेन, आमेन, आमेन।
Amen, amen, amen.
कुनै कुरा अन्धकारले त्यसलाई केही पनि फरक पार्दैन, ऊ ज्योतिमा चम्केको हुन्छ। हालेलुया।
Hallelujah.
उहाँले भन्नुभयो, जुन परमेश्वरले भन्नुभयो अन्धकारलाई उज्यालो होइज, त्यो परमेश्वरले के मानिसको हृदयमा उज्यालो लगाइदिनु भएको छ। आमेन, हालेलुया। उज्यालो कतिखेर हुन्छ? किन जब तपाईँ वचन तपाईँसँग छ नि त्यहाँ उज्यालो हुन्छ, त्यहाँ छ्याङ्ग देखिन्छ। गलत कुन हो, खराब कुन हो, के भन्छ घमण्ड कुन हो, रिस कुन हो, आवेग कुन हो, तपाईँले सबै कुरा देख्नुहुन्छ वचन आएपछि। आमेन।
Amen.
वचन आएन भने, वचनले काम गरेन भने त्यो चाहिँ देखिँदैन प्रियजन। तपाईँले गल्ती गरिराखेको छ, तपाईँ देख्दैन। तपाईँ रिसा भइराख्नुपर्छ, तपाईँ देख्नुहुन्न। तपाईँ किन घमण्डी भइराख्नु, तपाईँ देख्नुहुन्न। किन?
किन अन्धकारको काम चाहिँ के हो? अन्धकारको काम चाहिँ प्रत्यक्ष छ, रिस, डाहा, ईर्ष्या, हो कि भन्नु त? आज त्यही कुरा चाहिँ किन हाम्रो जीवनमा भइराखेको हुन्छ। जब वचन आउँछ नि उज्यालो हुन्छ। हालेलुया।
हालेलुया।
मसँग तपाईँले एउटा वचन हेर्नुहोस् त, एउटा मसँग वचन हेर्नुहोस्, पहिलो पत्रुसको पुस्तक हेर्नु न, 2:2 पढ्नु ल।
उहाँका
नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। आमेन।
आमेन। कस्तो अरे? नयाँ जन्म भएको बालक जस्तै। त्यो चाहिँ किनभने शुद्धतामा उद्धारको लागि तयारी भएर चाहिँ हामी के चाहिँ बढ्दै जाने। हालेलुया।
हालेलुया।
अनि जो मान्छे किनभने परमेश्वरको वचन आउँछ त्यो चाहिँ के छ, एउटा बालक जस्तै हुनुपर्छ। हालेलुया।
हालेलुया।
अनि त्यो वचन आएको मान्छेबाट चाहिँ के हुन्छ, किन भन्दाखेरि मुक्तिको लागि तयारी भएर ऊ चाहिँ के छ, ज्योतितर्फ हुन्छ। हालेलुया।
हालेलुया।
अनि त्यसले के गर्छ? त्यसले विजय प्राप्त गर्छ। हालेलुया।
Hallelujah.
अन्धकारमा उसले विजय प्राप्त गर्छ। कुरा बुझ्नुभयो? अन्धकारमा ऊ चाहिँ किनभने विजय प्राप्त गरेको हुन्छ। कुरा बुझ्नुभयो? र अर्को कुरा, जब तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन चाहिँ प्रशस्त हुन्छ भने त्यहाँ चाहिँ किनभने 30 गुणा, 60 गुणा, 100 गुणा काम हुन थाल्छ।
Amen.
30 गुणा, 60 गुणा, 100 गुणा। परमेश्वरको गन्ती फरक छ। कुरा बुझ्नुभयो? हामी 1 2 गर्छौँ भने उहाँले 1 2 गर्नु भएन, उहाँले एकैचोटि 30 गुणा। कुरा बुझ्नुभयो? 30 गुणा भनेको चाहिँ कति हुन्छ? अनि 60 गुणा, त्यहाँ चाहिँ 100%। आमेन।
Amen.
उहाँको के छ भन्दाखेरि उहाँको गनाइ फरक छ। तपाईँ र मैले जब तपाईँ र म ज्योतिमा हुन्छौँ, तपाईँ र म उज्यालोमा हिँड्छौँ, तपाईँ र मेरो जीवनबाट 30 गुणा काम हुनेछ फर्स्टमा, र सेकेन्ड गुणा किन 60 गुणा हुनेछ, अनि लास्टमा 100 गुणा हुनेछ।
Amen.
तपाईँ जस्तै मान्छे 100मा 100% मान्छे आउनेछ। आमेन। यहाँ चाहिँ के भनेको छ, किनभने 60मा, यशैया 60मा भनेको छ तेरो छोराछोरी, त्यो मान्छे कस्तो छ? कुरा भन्नु, कस्तो छ त्यो मान्छे? ज्योतिले भरिएको छ। के भनेको छ?
Amen.
तेरो छोराछोरी भनेको छ। त्यहाँ अन्धकारको छोराछोरी होइन, उज्यालोको छोराछोरी आउँदैछ। हालेलुया।
Amen.
उज्यालोको प्रकाशमा हिँड्ने छोराछोरी आउँदैछ।
Hallelujah. Hallelujah.
त्यो अन्धकारबाट शक्तिशाली आत्माले भरेको मान्छे आउँदैछ। आमेन। त्यो अन्धकारलाई छोडेर मान्छेहरू शक्तिशाली परमेश्वरको काम गर्ने मान्छे हात हातमै बोकेर आउँदैछ।
Amen.
हालेलुया।
Amen. Hallelujah.
किन भन्दाखेरि त्यो ज्योतिले भरेको कारणले गर्दाखेरि। त्यो ज्योति चाहिँ परमेश्वरको के अरे ज्योति चाहिँ तपाईँ र मलाई के गर्नुभएको छ, दिनुभयो। त्यही भएर उहाँले भन्नुभयो, किन भन्दाखेरि तिमीहरू परमेश्वरको मन्दिर हो, म तिमीहरूमा बास गर्छु। हालेलुया। यसो बास गरेको जीवन फरक हुन्छ।
Hallelujah.
कुरा बुझ्नुभयो? यसो बास गरेको जीवन फरक हुन्छ। अन्धकार रहँदैन, त्यहाँ उज्यालो हुन्छ, त्यहाँ ज्योति हुन्छ, त्यहाँ प्रकाश हुन्छ, त्यहाँ हरेक कुरा हुन्छ त्यहाँ चाहिँ क्या प्रियजन।
Yes. Yes. Amen. Amen.
कुरा बुझ्नुभयो? त्यही भएर आज त तपाईँ र म विचार गरौँ कि त्यो प्रकाशमा हामी छौँ के राजाले तपाईँको आशा गर्दैछ? जाति जाति प्रभावमा पर्दैछ, जाति जाति तपाईँलाई खोज्दैछ। पहिलो कुरा, जब वचन तपाईँमा हुन्छ नि, जाति जातिले तपाईँलाई खोज्नेछ, राजाहरू प्रभावमा पर्नेछ। कस्तो अरे? राजाहरू। हालेलुया।
Hallelujah.
तपाईँलाई लाग्दैछ किन भन्दाखेरि मेरो जीवन त तपाईँ अन्धकार हुँदै हुनुहुन्छ भने चाहिँ वचन छैन भने त तपाईँले आशा गर्न सक्नुहुन्न। तर वचन छ उहाँको, किनभने प्रकाश आएको छ भने चाहिँ उहाँले भन्दै हुनुहुन्छ कि राजाहरू प्रभावको ज्योतिमा। अनि यहाँ के भनेको छ? यहाँ चाहिँ किन छोराछोरीहरू तिमीहरूमा आउनेछ। कस्तो छोराछोरी? तपाईँलाई सहायता गर्नु छोराछोरी। आमेन, आमेन।
Amen.
जडिया छ भने त्यसको के अरे जडिया नै हुन्छ मान्छे, हो कि भन्नु त?
त्यो मान्छे किन भन्दाखेरि चोरी गर्ने छैन, त्यो मान्छे चोरी गर्ने हुन्छ त्यसको सङ्गत। कुरा बुझ्नु भयो नि? तर वचनमा जो प्रकाशमा छ नि त्यो मान्छे प्रकाशमै हुन्छ। हालेलुया।
हालेलुया।
त्यस्तै मान्छे खोजीमा आउँछ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
अनि व्यवस्था 31 को के अरे 32 को 2 मा हेरौँ त। व्यवस्था 32 को 2-3, व्यवस्था 32 को 2-3 मा पढिदिनुहोस् त एकजनाले।
2-3। मेरो शिक्षा झरी झैँ बर्सन देऊ, मेरो वचन शीत झैँ झर्न देऊ। कलिलो घाँसमाथि सिमसिमे पानी झैँ, झारपातमाथि दर्कने पानी झैँ। म परमप्रभुको नाउँको घोषणा गर्नेछु, परमेश्वरको महानताको प्रशंसा गर। आमेन।
आमेन।
Amen.
यहाँ के भनेको छ? परमेश्वरको शिक्षा चाहिँ के छ? झरी चाहिँ बर्सिने देऊ। हालेलुया।
हालेलुया।
पहिलो कुरा के छ? यदि तपाईसँग कोही त्यस्तो अन्धकारबाट निस्केर त्यो छोराछोरी आउँदैछ भने पहिले तपाईँ चाहिँ परमेश्वरको वचनको शिक्षामा अधीनतामा हुनु पर्यो। आमेन। अनि झरी चाहिँ बर्सिने दिनु पर्यो, शीत चाहिँ बर्सिने दिनु पर्यो।
आमेन।
हालेलुया। जब शीत चाहिँ बर्सेको चाहिँ शीत कस्तो हुन्छ?
हालेलुया।
शीत जब बर्सिन्छ नि त्यो शीतले चाहिँ के गर्छ? एउटा टुसा पलाउँदै गरेको, उम्रिँदै गरेको चिजलाई चाहिँ झन ताजा बनाउँछ, झन के छ बढ्नुलाई सहायता गर्छ। आमेन। अनि परमेश्वरको शिक्षाले तपाईँलाई 30 गुणा 60 गुणा 100% बढ्नुलाई सहायता गर्छ। त्यसै कारणले परमेश्वरको सठिक शिक्षालाई ग्रहण गर्ने मान्छेको जीवन फरक हुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
अनि त्यो ग्रहण गर्नु चाहिँ कतिखेर सक्छ थाहा छ? जब हृदय जोडिन्छ अनि मात्रै सक्छ। मलाकीको पुस्तक हेर्नु त, मलाकी 4:5 र 6 छिट्टो पढ्नुहोस् त। हालेलुया।
मलाई कति हो?
हेर, परमप्रभुको त्यो महान र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु।
मलाकी 4:5 र 6।
त्यसले बाबुहरूको हृदय तिनीहरूका छोराछोरीतिर र छोराहरूका हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु।
आमेन। अब यो कुरामा चाहिँ के हो भन्दाखेरि जस्तै बाउहरूको हृदय छोराहरूतिर, छोराहरूको हृदय चाहिँ बाउहरूतिर। अघि के भन्यो? उठ प्रकाश मान्नु, किन तेरो छोरा र छोरीहरू आउँदैछ। आमेन।
आमेन।
अब चाहिँ नि मण्डलीमा गोठाला मात्रै भएर बस्ने दिन छैन, बुवाको हृदय भएको मान्छेहरूको आवश्यक छ।
आमेन।
आमेन। म चाहिँ किनभने म प्रचारक मात्रै हो, म चाहिँ अगमवक्ता मात्रै हो, म चाहिँ के भन्छ मण्डलीको पास्टर मात्रै हो भनेर हुँदैन। अब बुवाको हृदय भएको मान्छे चाहिँ हृदय जोडिनु आवश्यक छ।
आमेन।
आमेन। बाउहरूको हृदय, यहाँ यो भनेको छैन बाउको हृदय भनेको छैन, बाउहरूको भन्दाखेरि धेरैजना पर्छ, धेरैजना मण्डलीमा बुवाहरू हुन सक्छ, हरेक मण्डलीमा बुवाहरू हुन सक्छ।
आमेन।
हालेलुया। अनि बुवाले चाहिँ एउटा सिस्टम दिन्छ, बुवाले चाहिँ के अरे शिक्षा सिकाउँछ।
हालेलुया।
जसरी उडन्ते पुत्र फर्केर आएको थियो, एउटा बुवाले के दिएको थियो? औँठी दिएको थियो, वस्त्र दिएको थियो, जुत्ता दिएको थियो, अनि त्यहाँ चाहिँ के थियो? त्यहाँ चाहिँ के भन्दाखेरि मोटाको पशु। हालेलुया। अब चाहिँ के भने मोटाको पशु खाएर चाहिँ रमाइलो गर्ने दिन हो, आनन्द मनाउने दिन हो। हालेलुया।
हालेलुया।
अन्धकारमा पनि हामीले रमाइलो मनाउने, किन आनन्द मनाउने दिन हो। किनभने जब हृदय जोड्छ नि त्यो मान्छे आनन्दित हुन सक्छ।
आमेन।
जबसम्म हृदय जोडिँदैन त्यो मान्छे आनन्दित हुन सक्दैन प्रियजन। त्यही भएर आजको दिन पास्टरले विश्वासीको के अरे विश्वासीले पास्टरको विरोधमा बोल्छन् अन्धकारको कुराहरू, अनि कतिखेर पास्टरलाई उछिटाइदिन्छन् थाहै हुँदैन। किन बुवाको हृदय भयो भने एउटा छोराले बुवालाई कहिले पनि किन भन्दाखेरि उछिटाउन सक्दैन, ओभरटेक गर्नु सक्दैन, किन भन्दा बुवा बुवा नै हो। आमेन, हालेलुया। त्यही भएर मण्डलीमा चाहिँ वचन भएको, प्रकाशमा आएको, उपस्थिति पाएको त्यो घराना चाहिँ अन्धकारलाई जित्नुको लागि एउटा घराना तयार हुँदैछ। हालेलुया।
हालेलुया।
त्यो घराना चाहिँ जहाँ उज्यालो ज्योतिमा हिँड्छ। हालेलुया। त्यो उज्यालो ज्योतिले चाहिँ के गर्छ? एउटा असल गवाई दिन्छ, त्यसले देशमा आशिष दिन्छ। हालेलुया। त्यो आशिषित मान्छे, हालेलुया, बुवाको हृदय भएको मान्छे।
Hallelujah.
हालेलुया।
Hallelujah.
यो नभन्नुहोस् म पास्टर मात्रै हो, तपाईँमा बुवाको हृदय हुन आवश्यक छ।
Amen.
आमेन।
Amen.
यो नभन्नु म प्रचारक हो भनेर प्रचार मात्रै गरेर हिँड्ने, तपाईँलाई बुवाको हृदय दिनु सक्नुहुन्छ। हालेलुया।
Hallelujah.
धेरैचोटि हामी किनभने बुवाको हृदय नभएको कारणले मान्छेहरू हृदय जोडिएको छैन, एक दोस्रालाई विरोध गरिरहेको छ, एक दोस्रालाई किनभने आलोचना गरिरहेको छ। त्यही पास्टरसँग प्रभुभोज गर्छ, त्यही पास्टरलाई विरोध गरिरहेको छ। किन भन्दाखेरि हृदय नजोडिएको कारणले गर्दाखेरि। प्रियजन, त्यो मान्छेलाई भन्दै हुनुहुन्छ, यदि हृदय जोडिएन भने म देशलाई सराप दिनेछु। आज त्यो एउटा घराना छ जुन घरानाबाट चाहिँ परमेश्वर के गर्नुहुन्छ, आशिष दिन चाहनुहुन्छ। हालेलुया। त्यो चाहिँ ज्योतिको घराना हो। त्यहाँ जाति जाति जो जाति होस् फरक छैन, तिनीहरू एउटै इच्छा हो, येशूको गवाही दिन्छन्। हालेलुया। येशूमा गवाहीमा खडा हुन्छन्। हालेलुया। येशूको प्रचार गर्छन्, उनीहरूको गवाहीमा प्रचार गर्छन्।
Hallelujah.
हालेलुया।
Hallelujah.
त्यही भएर किनभने पावलले भन्दछन् किनभने सुसमाचारको आत्मिक पिता म हुँदैछु। आमेन।
Amen.
सुसमाचार त्यतिखेर हुन्छ जब पिताले जस्तो इच्छा चाहनुहुन्छ त्यो अनुसार गरिन्छ, त्यो चाहिँ सुसमाचार हो।
Amen.
सुन्नुहोस्, आज म तपाईँलाई भन्छु, सुसमाचार र प्रचारमा फरक छ। सुसमाचार चाहिँ किन भन्दाखेरि एउटा शुभ समाचार हो, तर प्रचार मात्रै गर्नु फरक छ। तर पावलले भनेको छ किनभने सुसमाचारको के अरे तिमीहरू चाहिँ एउटा गवाही बन्नेछ।
Amen.
कुरा बुझ्नुभयो? सुसमाचारको लागि म पिता बनेको, यहाँ होइन पैसा कलेक्टर गर्नु होइन, यहाँ होइन किन म संस्था खडा गर्नु होइन, यहाँ चाहिँ के छ, एउटा असल घराना तयार पार्नु, त्यो चाहिँ सुसमाचारको घराना हो। अन्तिम दिनमा एक मनको भएको घराना हो, अन्तिम दिनमा हृदय उज्जवल भएको घराना हो, अन्तिम दिनमा किनभने मिराकल परमेश्वरको गवाही दिने घराना हो। आमेन।
Amen.
त्यही भएर पावलले त्यही कुरा पहिलो कोरिन्थी 4 के अरे त्यहाँ हामी 14 देखि तल हेर्ने भने, जसरी किनभने मैले पिताको किन अनुसरण गरेको छु, तिमीहरूले पनि मेरो अनुसरण गर। हालेलुया। मेरो अनुसरण गर।
Hallelujah.
कसको? परमेश्वरको अनुसरण गर्ने, परमेश्वर पिताको अनुसरण गर्ने मान्छे नि, त्यो मान्छे मण्डलीमा भन्नुपर्छ, पावलले जस्तो मलाई हेर भन्नुपर्छ। यो होइन कि परमेश्वरलाई हेर भन्ने होइन। तपाईँमा किन भन्दाखेरि येशू अलरेडी आउनु भएको छ, येशूको वचन छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ उज्यालोमा हुनुहुन्छ, तपाईँ अन्धकारमा हुनुहुन्न। तपाईँमा वचन आएको छ, वचन देहधारी भएको छ र तपाईँको हृदयमा किनभने उज्यालो कुराहरू दिनुभएको छ। हालेलुया। त्यो उज्यालो चाहिँ येशू हुनुहुन्छ।
Hallelujah.
हालेलुया।
Amen.
जहाँ येशू हुनुहुन्छ नि त्यहाँ सबै कुरा सम्भव हुन्छ।
Amen.
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
अब अन्तिम दिनमा परमेश्वरले काम गर्ने भनेको नि हृदय जोडिएको मान्छे। कुरा बुझ्नुभयो? मान्छेहरू किन भन्दाखेरि उनीहरू के भन्छ, पार्टी गर्छन्, नाच्छन्, रमाउँछन्, तर कहिले पनि उनीहरूको हृदय जोडिएको हुँदैन। त्यही भएर परमेश्वरले किनभने बाउ र छोराको मात्रै हृदय जोडेको हुन्छ प्रायः जस्तो। किन उनीहरूले पुस्ता हस्तान्तरण गर्नु आवश्यक छ। आमेन।
Amen.
अनि त्यो पुस्ता हस्तान्तरण चाहिँ जसरी पुत्र येशू ख्रीष्ट पनि पिताको इच्छा अनुसार केही पनि गर्नु भएन। उहाँले भन्नु जस्तो उहाँको इच्छा छ त्यस्तै म के गर्छु, पुरा गर्छु। उहाँले पुरा गर्नुभयो। क्रुसमा टाँगिँदाखेरि, प्रार्थना गर्दाखेरि उहाँ हरेक कुरा किन पिताको इच्छा बमोजिम गर्नु भएन। जसरी हाम्रो पिता हुनुहुन्छ, स्वर्गीय पिता, उहाँको एक्ज्याक्ट चाहिँ किन भन्दा गवाही चाहिँ हामीले तपाईँ र मैले आज मण्डलीले दिन आवश्यक छ। आमेन।
Amen.
त्यही भएर शिक्षा एकचोटि व्यवस्थाको पुस्तक पढिदिनुहोस् त, 32:2 फेरि पढिदिनुहोस् एकचोटि, त्यहाँ के भनेको छ?
मेरो शिक्षा झरी झैँ वर्षन देऊ, मेरो वचन शीत झैँ झर्न देऊ। कलिलो घाँसमाथि सिमसिमे पानी झैँ, झारपातमाथि दर्कने पानी झैँ। म परमप्रभुको नाउँको घोषणा गर्नेछु, परमेश्वरको महानताको प्रशंसा गर।
अब सुन्नुहोस्, यहाँ एकदमै ठुलो रुखमा भनेको छैन। किन भन्दाखेरि सुन्नुहोस्, यहाँ चाहिँ किनभने कलिलो के छ, के भनेको छ? कलिलो, कलिलो घाँस भनेको चाहिँ के छ? भर्खरको कलिलो घाँसमा चाहिँ के छ, त्यहाँ घाँसलाई चाहिँ किन जोगाउनु आवश्यक छ। कुरा बुझ्नुभयो? ठुलो रुखलाई चाहिँ किन जोगाउनु आवश्यक पर्दैन, किन ऊ अलरेडी दह्रो छ। अनि कलिलो घाँसमा शीत झरे चाहिँ के छ उहाँको शिक्षा। आज मण्डली किन भन्दाखेरि कलिलैमा तपाईँ र मैले सठिक शिक्षा दिनु आवश्यक छ।
आमेन। अनि प्रशस्त शीत झरे झैँ भनेको छ। त्यहाँ अलिकति होइन, तपाईँ र मैले मण्डलीमा प्रेरित हो कि अगमवक्ताको शिक्षा हो कि हामीले किन भन्दाखेरि आत्मिक पिताको सेवाकाई हो कि हामीले विभिन्न कुरा चाहिँ शिक्षा चाहिँ किन आज मण्डलीमा भित्रिनु आवश्यक छ। विभिन्न शिक्षा भन्दा गलत नहोस्, फेरि यहाँ किन कमेन्ट गर्ने मान्छे धेरै हुन्छ। किन भन्दाखेरि प्रशस्त मात्रामा उहाँको शिक्षा चाहिँ के छ, हामीले ग्रहण गर्नु आवश्यक छ। त्यो कोबाट?
Amen.
10 जनाबाट होइन, आफ्नो मण्डलीको बुवाबाट।
Amen.
आमेन, हालेलुया।
Amen.
मण्डलीको बुवाबाट जब शिक्षा प्रशस्त आउँछ अनि त्यो कलिलो मुना जस्तो के भन्छ घाँसहरू चाहिँ पलाएर चाहिँ के हुन्छ, ठुलो ठुलो हुन्छ।
Hallelujah.
आमेन।
Amen.
तपाईँले भर्खरकै हुँदा शिक्षा दिने हो, मण्डलीमै तपाईँले सबै कुरा शिक्षा दिइराख्ने हो। आमेन। जब त्यो शिक्षा थाहा पाउँछ नि त्यो मान्छेहरू किन प्रशस्त के गर्नेछ, परम प्रभुको घोषणा गर्नु सक्नेछ। आमेन। परम प्रभुको चाहिँ त्यो मान्छेले घोषणा गर्छ, त्यसले 100% पितालाई चिनेको हुन्छ, 100% त्यहाँ ज्योति आएको हुन्छ। हालेलुया। त्यही भएर किन वचनले भन्छ यशैया के अरे 43:18-19 भन्छ, किन भन्दाखेरि अब म नयाँ काम गर्दैछु।
Hallelujah.
एकचोटि पढ्नु त त्यहाँ, अब म नयाँ काम गर्दैछु। यशैया 43:18 देखि 30 सम्म,
एकदेखि।
बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर।
18 को
हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन।
अझै तल 19मा
19 हो।
20मा पढ।
जङ्गली जनावरहरू, स्यालहरू र लाटोकोसेरोहरू मेरा इज्जत गर्छन्, किनभने म मेरा मानिसहरू, मेरा चुनिएकाहरूलाई पिउनका निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु।
आमेन।
आमेन।
21मा पढ अन्तिममा।
त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ।
आमेन। अघि पनि के थियो, जब एउटा शीत परेको घाँसमा चाहिँ कलिलो घाँसमा किन त्यसरी नै के अरे शिक्षा आउँछ, त्यो लास्टमा गएर के गर्छ, जसले सही शिक्षा सिकेको छ एउटै कुरा भन्छ, परमेश्वरको प्रशंसा होस्, परमेश्वरलाई महिमा होस्, परमेश्वरले सबै कुरा गर्नुभएको हो, परमेश्वरले दिनुभएको, परमेश्वरकै हो यो, परमेश्वरले नै सबै कुरा गर्नु सक्नुहुन्छ भनेर त्यो मान्छेले भन्नु सक्छ। आमेन।
आमेन, आमेन, आमेन।
कुरा बुझ्नुभयो? र अर्को कुरा यहाँ भन्छ कि जाति जातिले चाहिँ के घोषणा गर्नेछ। हालेलुया। त्यो जातिले घोषणा गर्नेछ परमेश्वर अन्तिम दिनमा, किन भन्दाखेरि जसरी समुद्र पानीले ढाके चाहिँ उहाँको ज्ञानले यो पृथ्वीलाई ढाक्नेछ।
हालेलुया।
आमेन। अनि उहाँको घोषणा गर्नुको लागि तपाईँ र मलाई चुन्नु भएको छ। आज मान्छे घोषणा गर्नु सकेको छैन, किन भन्दाखेरि उनीहरू खानु, लाउनु, पिउनु, संसारको जात, धर्म, थर विभिन्नतिर रोमेलिरहेको छ मान्छे। कुरा बुझ्नुभयो? सुन्नुहोस्, म तपाईँलाई भन्छु, सबै बिग्रेको अवस्थामा नोआले उहाँको प्रशंसा गर्न सके। परिस्थिति बिग्रिँदै गर्दाखेरि एउटा छोरा मात्रै हुँदा किन अब्राहमले उहाँको प्रशंसा गर्न सके, उहाँको घोषणा गर्न सके। एउटा सामरी स्त्रीले आफ्नो हालत पत्ला हुँदाखेरि प्रभु येशूलाई प्रभु येशूलाई भेटेर उसले पनि उहाँको घोषणा गर्न सके। एउटा मरियम प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनुभन्दा पहिले, किनभने जट्टाभरिको के भन्छ अत्तर चाहिँ येशूको पाउमा खनाएर आफ्नो कपाल चाहिँ के गरे, पुस्न सके। परिस्थिति बिग्रिँदै हो येशूलाई प्रचार गर्ने हो, परिस्थिति बिग्रिँदै हो उहाँलाई घोषणा गर्ने। आमेन।
आमेन।
अनि त्यो व्यक्तिले मात्रै घोषणा गर्नु सक्छ जो व्यक्ति हृदय जोडिएको छ। हालेलुया।
हालेलुया।
पहिलो कुरा हृदय जोडिएको व्यक्ति। कुरा बुझ्नुभयो? किन मान्छे भने जस्तो उहाँको घोषणा गर्न सकेका छन्। एउटा वचन पढ्नु त्यहाँ भजन सङ्ग्रह 145 को 15-16। हालेलुया, हालेलुया।
सबै प्राणीहरूका आँखाले तपाईतिर हेर्दछन्।
45 मात्रै होला हौ,
हजुर,
45 मात्रै पढ त।
45 को कि
45। तिमी अहिले कतिको पढेको?
145 को 15।
ए 45 मात्रै हो, 45 मात्रै हेर्दा आशिष।
45 को कति?
15-16।
खुसी र आनन्दसित तिमीहरू भित्र लगिनेछन्। तिनीहरू राजाको महलभित्र प्रवेश गर्छन्। तपाईका पिताको स्थान तपाईका पुत्रहरूले लिनेछन्। तपाईले तिनीहरूलाई सारा देशमा राजकुमारहरू बनाउनुहुनेछ। तपाईको स्मृति पुस्ता पुस्तासम्म म कायम राखिदिनेछु। यसकारण जाति जातिहरूले सदा सर्वदा तपाईको प्रशंसा गर्नेछन्।
आमेन।
आमेन।
अघि के भनेको थियो? यहाँ जाति जातिले के गरेछ? तिमीहरूकोमा आउनेछ। जाति जाति राजाहरू प्रभाव पर्नेछ। छोराहरू यहाँ के छन्? एउटा राजाको कुरा गरेको छ, एउटा के भन्छ जाति जातिको कुरा गरेको छ, एउटा छोराहरूको कुरा गरेको छ, छोरीहरूको कुरा गरेको, एउटा घराना हो प्रियजन, एउटा घराना हो। अनि यहाँ के भनेको छ? राजाहरूकोमा लगिनेछ, भित्र लगिनेछ। प्रभु येशू ख्रीष्टमा तपाईँ र म चाहिँ के छ? हामी के भने एउटा असलसँगले राजाहरूकोमा जानेछ। त्यो चाहिँ के हो?
आमेन।
तपाईँ र म चाहिँ किन उहाँले स्वागत गर्नुहुनेछ हामीलाई। जब हामी के गर्नेछौँ? पिताको स्थान चाहिँ पुत्रहरूले लिने हुनेछ। आमेन। अनि त्यो चाहिँ जाति जातिले कहाँ सारा देशमा घोषणा गर्नेछ।
आमेन।
हालेलुया।
हालेलुया।
Hallelujah.
प्रशंसाको घोषणा गर्नेछ।
आमेन।
कुरा बुझ्नुभयो? आज तपाईँ र म एउटा प्रकाशको उज्यालोको जाति, एउटा किन भन्दा परमेश्वरले एउटा शक्तिशाली जाति खडा गर्दै हुनुहुन्छ। त्यो चाहिँ जाति जाति बेला आउँदैछ।
Amen.
आज सुन्नुहोस्, आज म तपाईँलाई यो किन भन्दैछु भन्दाखेरि जो हृदय जोडिएको छैन नि त्यो चाहिँ कस्तो हुन्छ त? कस्तो हुन्छ त्यो प्रश्न हुन्छ। कतिचोटि मान्छे किन हामी धेरैचोटि भन्छौँ फल्नाले यो भनेको सुनेन, ढेस्काले यो भनेको थियो, फल्ना ढेस्का, यस्ता विभिन्न कुराहरू छ। तपाईँले मसँग दोस्रो तिमोथीको पुस्तक 3 अध्याय पढ्नु त, दोस्रो तिमोथीको 3 अध्याय 3:1-9 सम्म सब छिट्टो पढ्दैन तपाईँले। दोस्रो तिमोथी 3 अध्यायको 1 देखि 9 सम्म।
तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपैयाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेमरहितका, खुसी पार्न नसकिने, अरूको बदखुवाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस, किनभने तिनीहरूमध्ये कोही कोही घर घर पसी पापले थिचिएका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्ना अधीनमा पार्छन्, जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन् तर सत्यको ज्ञानमा कहिले आउन सक्दैनन्। यानेस र याम्ब्रेसले मोशाको विरोध गरे जस्तै यी मानिसहरूले पनि सत्यको विरोध गर्छन्। यी मानिसहरू भ्रष्ट दिमाग र नक्कली विश्वासका हुन्छन्। तिनीहरू अझ धेरै टिक्न सक्ने छैनन्, किनभने ती दुई मानिसहरूको जस्तै तिनीहरूको मूर्खता सबै कहाँ प्रकट हुनेछ।
आमेन।
आमेन।
अब आखिरी दिनमा यस्तो मान्छेहरू हुनेछ, विरोध गर्नेछन्, उनीहरूले चिन्दैनन्, लोभ गर्नेछन्, उनीहरू किनभने लोभमा फस्छन्। अझ धेरैजना हेर्नुहोस्, किन परमेश्वरको प्रशंसा गर्नुभन्दा पनि बढी उनीहरू आफ्नो लोभमा छ। किन परमेश्वरको सेवा गर्नुभन्दा पनि बढी किनभने आफ्नो के अरे त्यो लोभकोमा फसिरहेको छ, एक दोस्रा विरोध गरिरहेको छ, एक दोस्रालाई किन आलोचना गरिरहेको छ, एक दोस्रा अपमान गरिरहेको छ। किन भन्दाखेरि हृदय नजोडिएको कारणले गर्दाखेरि। कुरा बुझ्नुभयो? तर त्यो घराना मात्रै मजबुत हुन्छ जसले हृदय जोडिएको घराना छ। आमेन।
आमेन।
हृदय जोडिएको घराना छ, त्यो घरानाले चाहिँ परमेश्वरको शक्तिशाली काम गर्छ।
Amen.
हालेलुया। मान्छेहरू सुरक्षित छैन।
Hallelujah.
तपाईँको एक दुईवटा प्रोग्राम गरेर फर्केर चर्चमा आउनुपर्छ, पास्टर अर्कै नियुक्त गरिराखेको हुन्छ, पर्खाइ छैन, आनन्द मनाउनै सकेको छैन चर्चमा, चर्चमा खुसी मनाउनै सकेको छैन। कुरा बुझ्नुभयो? किन भन्दाखेरि जब हृदय जोडिन्छ नि त्यो आनन्द मनाउँछ। आमेन।
आमेन।
Amen.
जब आनन्दित मनाउँछ नि त्यो मान्छेहरू एउटा गवाहीको पात्र हुन्छ। आनन्द चाहिँ बाइबलले छ, परम प्रभुको आनन्द मेरो बल हो।
आमेन।
Amen.
जहाँ मण्डलीमा आनन्द मनाउँछ, आनन्दित हुन्छ, जुन मण्डलीमा आनन्द त्यहाँ चाहिँ बल प्राप्त हुन्छ। हालेलुया। उहाँले भन्नुहुन्छ बल माथि बल तिमीहरूको थपिनेछ।
Hallelujah.
आमेन।
Amen.
किनभने बलमाथि जब बल थपिन्छ हाम्रो देश आशिषित हुन्छ।
Amen. Amen.
हालेलुया। आज त्यसको लागि परमेश्वरले तपाईँलाई पठाएको हो।
Hallelujah. Yes. Amen.
त्यही भएर लुकेर नबस्नुहोस्, हृदय किन जोडिने मान्छे खोज्नुहोस्। तपाईँ किनभने एक्लोपन नहुनुहोस्, हृदय जोडिएको मान्छे खोज्नुहोस्। जब अनि देशले शान्ति पाउँछ। हालेलुया। देशले आनन्द पाउँछ, देशले किनभने सुख शान्ति हुन्छ देशमा।
Hallelujah. Yes.
त्यत्तिकै हुँदैन। उद्धार र मुक्तिको लागि पर्खिने मात्रै होइन, हामी चाहिँ किनभने जीवित भएर यही संसारमा उहाँको ज्ञानले भर्नु आवश्यक छ। आमेन।
Amen. Amen.
यस्तो छोराछोरी खडा गर्नु छ जसले गर्दाखेरि परमेश्वरको ठुलो ठुलो गवाही दिन्छन्। आमेन।
Amen.
यो संसार किन दुष्टताले नि आर्टिफिसियल इन्टेलिजेन्सले संसार ढाकेको छ, तिनीहरूले गवाही दिन्छ, गलत गलत कुराहरू गवाही दिन्छ। उनीहरूले यो बनायो, त्यो बनायो, यो गर्यो, यस्तो अचम्मको काम गर्यो भन्छ। तर प्रियजन, म भन्छु कि तपाईँ र म संसार जतिसुकै अन्धकार होस्, संसार जतिसुकै आर्टिफिसियल इन्टेलिजेन्सले किन भन्दाखेरि भरियोस्, तर येशू तपाईँसँग भित्र हुनुहुन्छ र तपाईँ नै विजय हुनुहुन्छ।
Amen.
यो अन्धकार चाहिँ यस्तो आउँदैछ किन ग्लोबली रूपमा, किनभने अन्धकार छ। अब त्यो घराना तयार गर्दा जुन घरानाले नि यो आर्टिफिसियल इन्टेलिजेन्सले बढाएको ज्ञानलाई चाहिँ एक्सपोज गर्नुको लागि त्यो छोराहरू र छोरीहरू आउँदैछ। तिनीहरूले चाहिँ किन परमेश्वरको आत्माबाट बोल्छ, परमेश्वरको आत्माबाट काम गर्छ, परमेश्वरको आत्मामा रहेर विजय हुन्छ।
Yes. Amen.
त्यो घराना चाहिँ आवश्यक छ।
Amen. Hallelujah.
संसार जति ठुलो होस् तर तपाईँलाई त्यस्तो घराना तयार गर्दै हुनुहुन्छ। किन भन्दाखेरि परमेश्वरको इच्छा जस्तो स्वर्गमा छ यो पृथ्वीमा पुरा हुन्छ। अनि उहाँले गवाही दिनुहुन्छ।
Amen.
किन भन्दाखेरि त्यो गवाहीको लागि हो प्रियजन, not a joke.
Yes.
आज किन भन्दाखेरि विभिन्न सङ्घ संस्था खोलेको छ, विभिन्न सङ्गठन खोलेको छ, तर प्रियजन यहाँ भन्दै हुनुहुन्छ छोराहरू र छोरीहरूको लागि आवश्यक छ। त्यो छोरीहरू आत्माले भरिएको छोरी हुनेछ, परमेश्वरको हृदयले भरिएको छोरी हुनेछ, परमेश्वरको वचनले भरिएको छोराछोरी हुनेछ।
Amen.
Amen.
संसार उलट पुलट होस्, भएको हिजोको दिन पनि मोसाको पालामा पनि किन व्यवस्था आउँदै गर्दाखेरि किन दुईचोटि व्यवस्था ल्याएको भएकै हो, किन संसार किन नोआको पालामा पनि एक्सपोज भएकै हो, संसारमा उलट पुलट भएकै हो। नोआ एकजना के अरे प्रचारक भएर, धर्मी प्रचारक भएर जिए। आज पनि त्यो दिन आउँदैछ। यो अन्तिम दिनमा यस्तो शक्तिशाली छोराहरू र छोरीहरू निस्किँदैछ।
Amen.
संसारको अन्धकारले पनि केही गर्नु सक्ने छैन। त्यस्तो मान्छे खडा हुँदैछ। प्रियजन, म तपाईँलाई भन्छु किनभने आजको वचनद्वारा अब तपाईँ उठ्ने समय आएको छ। अब उठ्ने समय आएको छ।
Amen.
तपाईँ जहाँ बस्नुभएको छ, जुन मण्डलीमा हुनुभएको छ, अब म पुरानो के अरे बानी लिएर, पुरानो व्यवहार लिएर, पुरानो सङ्गति लिएर होइन, तपाईँको वचनको शिक्षामा भरिएर, किन बाउ र छोराको शिक्षामा भरिएर तपाईँ र म खडा हुनुपर्छ। अनि देशले आनन्द पाउँछ, देशले आशिष पाउँछ।
Amen. Yes. Amen. Amen.
कति जेल लुक्नुहुन्छ, कतिखेर जेल लुकेर बस्छौँ हामी? दिन आएको छ, यस्तो घराना तयार हुँदैछ कि त्यो घराना चाहिँ शक्तिशाली हुँदैछ।
Amen.
आमेन। त्यो चाहिँ बाउ र छोराको हृदय जोडिएको घराना, त्यो दाउदको भत्किएको वासस्थान तयार पर्नुको लागि परमेश्वरले किन हृदय जोडिएको छोराछोरीहरू पठाउँदै हुनुहुन्छ।
Amen. Amen.
उहाँले भन्नुभएको छ आमोसको पुस्तकमा, त्यस्तो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले चाहिँ के गर्दै हुनुहुन्छ, अब चारैपट्टिबाट भन्दै हुनुहुन्छ, उठ प्रकाश भन्नुभएको छ। उठ्ने हो, विवादको लागि उठ्ने होइन। कुन कार्यक्रम गर्यो, कसले कार्यक्रम गर्यो, कस्तो कार्यक्रम गर्यो, इसाई समाज जानुपर्छ, यो समाज जानुपर्छ भन्ने होइन। तपाईँ परमेश्वरको वचनको प्रकाशमा उठ्नुभयो भने अब तपाईँ आफै परमेश्वर त्यहाँ बोल्नुहुन्छ।
Amen. Yes.
तपाईँ सङ्गठनले बोलेर रोक्नुहुन्न।
Amen.
तपाईँले किन संसारको किन सङ्गठनले केही पनि गर्न सक्दैन। आज बाउ र छोरा हृदय भएको चाहिँ मान्छे उठ्नु आवश्यक छ।
Hallelujah.
नेपालमा अब परमेश्वरले ठुलो मिराकल गर्दै हुनुहुन्छ।
Amen. Amen.
यस्तो मिराकल आउँदैछ नि, म तपाईँलाई भन्छु कि तपाईँले त अहिलेसम्म देख्नु भएको छ लङ्गडा हिँडेको, अहिलेसम्म देख्नै हुँदैछ तपाईँ, किन भन्दाखेरि आँखा देखेको, अहिलेसम्म देखेको होला तपाईँले मरेको मान्छे जीवित भएको। तर तपाईँ विश्वास गर्नुहुन्छ, त्यो विश्वासको घराना आउँदैछ। अब उनीहरूले के चाहिँ पिताले जे इच्छा गर्नुहुन्छ त्यही कुरा गर्नुको लागि। कुरा बुझ्नुभयो?
एलियाले आगो झारे जस्तै आगो झार्ने व्यक्तिहरू अब आउनुहुन्छ।
Amen.
कुरा बुझ्नुभयो? तिनीहरूसँग चाहिँ वचन हुन्छ। जब येशू आउने उहाँ हाम्रो जिन्दगीमा हुनुहुन्छ, वचन अनुसार काम गर्छ नि, त्यही जे भने त्यही पुरा हुन्छ।
Amen.
आमेन, हालेलुया।
Amen. Hallelujah.
तयारी हुनुहोस्, अब प्रभुले काम गर्दै हुनुहुन्छ।
Amen.
Amen.
यस्तो व्यक्ति आउँदैछन् किन जुनले पिताको चाहिँ कसैको इच्छा होइन प्रियजन, पिताको इच्छा पुरा गर्ने मान्छे चाहिन्छ।
Amen.
देश आशिषित हुन्छ, पिताको इच्छा आवश्यक छ।
Amen.
कुरा बुझ्नुभयो? त्यही भएर किन आजको वचन चुनौतीको साथ छ, तपाईँले स्वीकार गर्नुहोस्। तपाईँले किनभने जो कहिले स्वीकार पनि गर्दैन यो कुरा, म के स्पष्ट भन्छु, मलाई थाहा छैन, तर आज किनभने परमेश्वरले मलाई कसैले दुःख दिएको छ, कसैले केही भने, तर मलाई परमेश्वरको आत्माले आज यो वचन दिँदैछ,
Amen.
Amen.
Prophetic वचन हो। नडराउनुहोस् देश परिस्थिति बिग्रेको छ भनेर, अब यो देश राम्रो हुँदैछ। तपाईँ नडराउनुहोस् किन भन्दा अल्पट शङ्कित छु भनेर।
Amen.
परमेश्वरले एउटै एकैजनाबाट शक्तिशाली काम गर्नुहुन्छ। आमेन।
Amen.
त्यो समयमा नुवालाई युज गर्ने परमेश्वर, त्यो समयमा किनभने एलियालाई काम गर्ने परमेश्वर, त्यो समयमा किनभने पावलसँग काम गर्ने परमेश्वर, आज त्यो परमेश्वर, त्यो येशू ख्रीष्ट हामी भित्र हुनुहुन्छ। आमेन।
Amen.
त्यही भएर नडराउनुहोस् प्रियजन, म भन्छु, तर लुकेर चाहिँ नबस्नुहोस्, प्रभुको वचनको शिक्षा सुन्नुहोस्। तपाईँ वर्षमा तपाईँको विश्वासीलाई पठाउनुहुन्छ, 10 चोटि सेमिनार पठाउनुहुन्छ, तर कहिले पनि आदर गर्दैन। तर बुवाको घरबाट तपाईँले किन जुन शिक्षा दिनुहुन्छ नि, त्यो चाहिँ परिपक्वता हुन्छ।
Amen.
तपाईँले मसँग खोल्नुहोस् एउटा वचन, यशायाहको पुस्तक 32:6 पद, ए पढ्नुहोस् है, 22:22, यशायाह 22:22।
पढ्ने हो।
त्यहाँ पढ ल,
दाउदका घरानाको साँचो म त्यसको काँधमा राख्नेछु। त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्ने छैन र त्यसले जे बन्द गर्छ कसैले त्यो खोल्न सक्दैन। आमेन।
अझै तल 23 र 24 पढ।
म त्यसलाई बलियो ठाउँमा किला झैँ गाड्नेछु। त्यो आफ्नो बुवाको घरको निम्ति एउटा सम्मानको आसन हुनेछ। आफ्नो परिवारको सम्पूर्ण महिमा, त्यसका सन्तान र शाखाहरू, त्यसका हरेक ससाना पात्रहरू, कचौरादेखि गाग्रासम्मको महिमा त्यसमै निर्भर गर्नेछ।
आमेन, हालेलुया। यहाँ भनेको छ कि दाउदको साँचो चाहिँ म अब तिमीहरूलाई दिँदैछु। हालेलुया।
हालेलुया।
दाउदको घरानाको साँचो, यहाँ चाहिँ के भनेको छ, संस्थाको साँचो भनेको छैन, यहाँ चाहिँ टिमको साँचो भनेको छैन, यहाँ चाहिँ घरानाको। हालेलुया। त्यो घरानाको साँचो कसको?
हालेलुया।
दाउदको घरानाको साँचो चाहिँ अब किनभने मण्डलीले पाइसकेको छ। हालेलुया। अनि त्यो घराना चाहिँ कस्तो हुनेछ?
हालेलुया।
त्यो घरानाको चाहिँ किनभने एउटा बुवाको घरमा के रे, त्यो चाहिँ किनभने त्यसले बन्द गर्दा पनि बन्द गरिनेछ, खोल्दा पनि खोलिनेछ। हालेलुया। एउटा कुरा भयो, त्यो वचनमा जो छ नि त्यसले वचनले भन्छ, किनभने मत्तीको 18:18, पृथ्वीमा जे बाँध्छौ त्यही बाँधिनेछ, पृथ्वीमा जे फुकाउनेछ त्यो फुकाउनेछ।
हालेलुया।
तपाईँले म धेरै मान्छेहरू प्रेमिलो मान्छे आउँछ भनेर तपाईँले घोषणा गर्नु त्यो हुनेछ। आमेन। धेरै किन मैयाले भरेको मान्छे आउँछ त्यो तपाईँले भन्नुभयो भने त्यो खुलिनेछ, तर वचन अनुसार। आमेन। उहाँले किन अन्धकारलाई उज्यालो भइजा भने चाहिँ यो देश राम्रो हुनेछ भनेर घोषणा गर्नुहोस्, तपाईँले हुनेछ, तर त्यो घरानाबाट।
Amen.
अर्को कुरा 23मा भन्छ, म त्यसलाई बलियो ठाउँमा किल्ला ठोके गाडे झैँ त्यो आफ्नो बुवाको घराना। हालेलुया। फेरि भनेको छ बुवाको घरानामा। हालेलुया।
Hallelujah.
किनभने बुवाको घरानामा तपाईँले देख्नुहोस्, म त धेरै दुःख लाग्ने कुरा, हामी त 10वटा किनभने सेमिनारमा भेट्यौँ भने त्यही मान्छे भेट्छौँ, त्यही भएर फेरि अर्को मान्छे पनि त्यही मान्छेहरू भेट्छौँ, तर यो भन्दैन किनभने त्यसले एकचोटि किनभने मण्डलीमा हुर्केको मान्छे नि 10वटा सेमिनार गइराख्नु पर्दैन प्रियजन, किन बुवाकोबाट सिकेको मान्छे नि त्यो मान्छे शक्तिशाली हुनेछ। आमेन, हालेलुया।
Amen.
अनि यहाँ भनेको छ किनभने आफ्नो कसमा रे, बुवाको घरको निम्ति, कसको निम्ति? एउटा दाउदको भत्किएको वासस्थानमा बुवाको निम्ति सम्मानको के हुनेछ? आसन हुनेछ। हालेलुया। त्यो परिवारमा आसन हुनेछ।
Hallelujah.
आज मण्डलीमा सम्मानित हुन आवश्यक छ, मण्डलीमा बुवाले भनेको कुरा मान्नु आवश्यक छ। आज किन मान्दैन मान्छेहरूले?
ऊ त गोठाला मात्रै हो नि त, बुवाको छैन नि त। कतिचोटि बुवाको हृदय नभएको कारणले बुवाबाट सम्मान दिने। त्यो के भनेको छ यहाँ? किन बुवाको निम्ति के छ? एउटा सम्मानको आसन हुनेछ। त्यो चाहिँ के छ? किन किल्ला ठोके चाहिँ त्यसलाई ठोकेको छ। त्यो मान्छे जसले वचनले त्यो मान्छेलाई बनाएको छ नि, त्यो एउटा बुवाको निम्ति सम्मान हुन्छ। आमेन। बुवाको घरको निम्ति। अर्को कुरा भन्छ यहाँ, तर भन्छ आफ्नो परिवारमा सम्पूर्ण महिमा सन्तान र शाखा सन्तान र हरेक साना साना भाँडामा कचौरामा गाग्रो समय महिमा भरिनेछ। अघि तपाईँको प्रकार के अरे यशैयाको एक अध्यायमा जुन 60मा पाएको महिमा चाहिँ अब यहाँ हुने साना साना मान्छे, साना साना भाँडा। बाइबलले भन्छ किन तिम्रो चाहिँ एउटा भाँडो हो। आमेन।
Amen.
माटोको भाँडो हो। अब त्यो माटोमा चाहिँ महिमाले भरिनेछ। हालेलुया।
Hallelujah.
महिमाले भने तपाईँ सानो होस्, ठुलो होस्, चाहे कुन होस्, जस्तो होस्, त्यो सबमा जब महिमाले भरिन्छ नि त्यहाँ शक्तिशाली काम हुन्छ। आमेन।
Amen.
यो 2:28 भनेको कुरा यहाँ छ। अन्तिम दिनमा मेरो आत्मा खन्याउनेछु हरेक माथि। आज मण्डलीमा नि एउटा बुवाको हृदय भएको मान्छेले जब मण्डली चलाउँछ नि उसमा कुनै कुराको अभाव हुँदैन। त्यहाँ दान वरदान, त्यहाँ अन्य भाषा, अगमबाणी, भविष्यवाणी, शिक्षा सबै कुरा हुन्छ। त्यो मान्छे अरू ठाउँमा सिकिराख्नु पर्दैन। हालेलुया।
Hallelujah.
किन भन्दाखेरि हामी हेर्छौँ दुःख लाग्दो कुराहरू, अनि बुवा बनेको छोराहरू नि जहिले पनि बाहिर मात्रै सिकिराख्छ, आफ्नो पास्टरकोबाट सिक्दैन। थाहा छैन प्रियजन, किनभने आज मैले यो वचन बोल्दैछु, यो चुनौतीको वचन छ, यो शक्तिशाली वचन छ।
Amen.
किन भन्दाखेरि आज घराना परिवार बन्नुपर्छ।
Amen.
Amen.
पहिलो कुरा गवाई नि तपाईँ मण्डलीमा बन्नुपर्छ।
Amen.
जब मण्डलीमा सम्मान हुन सक्दैन भने, एउटा श्रीमान एउटा श्रीमतीको हुन सक्दैन भने नि त्यो परिवार बन्दैन। एउटा श्रीमती जब श्रीमानको हुन सक्दैन त परमेश्वरको पनि गाह्रो हुन्छ। किन भन्दाखेरि ऊ परमेश्वरको त किन भन्दाखेरि मानिससँग त इमान्दारी छैन। वचनले भन्दछ परमेश्वरको दृष्टिमा मात्रै होइन, तिम्रो मानिसको दृष्टिमा पनि के हुनुपर्छ? असल हुनुपर्छ। पावलले त्यही कुरा भन्छ कोरिन्थीको मण्डलीमा, परमेश्वरको दृष्टिमा मात्रै होइन, किनभने मानिसको दृष्टिमा पनि इमान्दारी हुनुपर्छ। आज घरानामा के हुनुपर्छ? सम्मान हुनुपर्छ। हालेलुया। त्यो महिमा त्यत्तिकै बगेको होइन, त्यो घराना त्यत्तिकै बगेको होइन प्रियजन। त्यसै कारणले अब यस्तो दिनहरू आउँदैछ कि महिमाले भरिने दिनहरू आउँदैछ।
Amen.
कुरा बुझ्नुभयो? त्यो मान्छे एउटा समुद्रबाट अर्को समुद्र, एउटा ठाउँबाट अर्को ठाउँ जान्छ जसले वचनको तिर्सना गर्छ भन्छ नि आमोसको पुस्तकमा। किन भन्दाखेरि आज घरानामा चाहिँ वचन हुन आवश्यक छ।
Amen.
Amen.
जब घराना एउटा घरमा नि तपाईँ विचार गर्नुहोस्, त्यो मान्छे धनाढ्य हुन्छ भने नि, त्यो बाउ धनाढ्य छ भने उसलाई केही कुराको आवश्यक हुँदैन, सबै बुवाले पुरा गर्छ। त्यही भएर आत्मिकीमा पनि तपाईँ र म पुरा हुनुपर्छ प्रियजन। आजको यो शक्तिशाली वचन परमेश्वरले आशिष दियो। आमेन, हालेलुया।
Amen.
Hallelujah.
आज प्रार्थना गरौँ, आउनुहोस् हामी प्रार्थना गरौँ। पिता, म तपाईँलाई धन्यवाद दिन्छु आजको वचनको लागि। आज जुन वचन दिनुभयो, म प्रार्थना गर्दछु आजको वचनले 100 गुणा फल फलाउनेछ। ओ प्रभु, आजको वचनद्वारा प्रभु आजको यो बोलिएको वचन चाहिँ शक्तिशाली छ प्रभु। साँच्चै नै प्रकाशको घराना, ज्योतिको घराना प्रभु, साँच्चै नै येशू ख्रीष्टले चाहेको घराना चाहिँ प्रभु यो घराना हो। जब हृदय जोडिन्छ प्रभु, त्यहाँ हरेक सानोदेखि ठुलो सम्मान हुनेछ। आमेन। सानोदेखि ठुलो सम्मान हुनेछ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले प्रभु साँच्चै नै जुन घराना तयार गर्दैन, जस्तो स्वर्गमा इच्छा छ त्यही पुरा हुनेछ। आमेन। प्रभु, हामी कसैको विरोधमा होइन, हामी कसैको प्रभु संस्थाको विरोधमा होइन, हामी प्रभु व्यक्तिको विरोधमा होइन, तर हामी अन्धकारको विरोधमा छौँ, जसले झगडा ल्याउँछ, जसले रिस ल्याउँछ, जसले आलोचना गर्छ, जसले प्रभु हत्या गर्छ, जसले प्रभु नराम्रो गर्छ, आज त्यसको विरोधमा छौँ प्रभु।
Yes.
तपाईँको ज्योति अब त्यहाँ चम्किनुपर्छ प्रभु।
Yes, Amen.
साँच्चै प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु आजको वचनको लागि।
Jesus.
तपाईँलाई धन्यवाद। अब यो देश प्रभु तपाईँको दाउदको घरानामा आदरको सम्मानको घराना हुनेछ। म तपाईँलाई धन्यवाद दिन्छु पिता परमेश्वर। सबै कुरामा सहायता गर्नुहोस् प्रभु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँ परमेश्वरको प्रभु साँच्चै नै त्यो प्रकाशको घराना आएर अब भेला हुनेछ प्रभु साँच्चै नै।
Amen. Amen. Amen.
उत्तरदेखि दक्षिण, दक्षिण प्रभु साँच्चै पूर्वदेखि पश्चिमसम्म अब प्रभु तपाईँको यो वचन प्रभु छरिनेछ प्रभु।
Amen.
म तपाईँलाई धन्यवाद दिन्छु पिता, आजको यो सबै कुराको लागि तपाईँलाई धन्यवाद। प्रभु, हामी जहाँ जहाँ छौँ अब तपाईँले त्यो घराना तयार गर्दा दाउदको भत्केको वासस्थान तयार पार्दै हुनुहुन्छ।
Yes, Prabhu.
तपाईँलाई धन्यवाद दिन्छु प्रभु, धन्यवाद दिन्छु। सबै महिमा आजको वचनको लागि म प्रार्थना गर्दछु। आज जुन वचन आएको छ अब यो वचनले प्रभु धेरै ठुलो काम गर्नेछ। प्रभु साँच्चै नै आत्मिक रूपमा प्रभु काम गर्नेछ। उनीहरूको प्रभु साँच्चै नै आत्मिक जीवनमा, शारीरिक जीवनमा उनीहरूको प्रभु साँच्चै हरेक ठाउँमा काम गर्नेछ। म येशूको नाउँमा आजको वचनलाई म घोषणा गर्दछु, जहाँ जहाँ जुन जुन ठाउँमा आज यो वचन सुनिएको छ उनीहरूको हृदयमा प्रभु साँच्चै नै आगो जल्नेछ। त्यो वचनको आगो जल्नेछ, त्यो आगोले काम गर्नेछ। पश्चाताप गर्ने ठाउँमा पश्चाताप हुनेछ प्रभु, निको हुने ठाउँमा निको हुनेछ प्रभु, अन्धकारहरू निस्केर जानेछ। जहाँ वचन आउँछ त्यहाँ क्लियरिटी हुनेछ प्रभु। म आज प्रार्थना गर्दछु प्रभु साँच्चै नै टाढोमा भए पनि जहाँ भए पनि देश विदेशमा ठाउँ ठाउँमा आज यो वचनले काम गर्नेछ। येशूको नाउँमा म प्रार्थना डिक्री डिक्लेयर गर्दछु, अब काम नगरी फर्किने छैन प्रभु।
वचनले प्रभु देशमा हुनेछ।
म प्रार्थना गर्दछु आजको यो वचनले काम गर्नेछ र म प्रोफेसी गर्दछु तपाईँको वचनको लागि म अगमबाडी बोल्दछु।
हालेलुया।
यो अगमबाडीको वचन म चर्को स्वरले कराउँछु। तपाईँको वचनले प्रकाशको पुस्तकमा भनेको छ कि मेरो अगमबाडीको वचन चर्को स्वरले कराओ। त्यो कराएको वचनले चाहिँ अब अगमबाडीको आत्मा भएर जानेछ प्रभु। म प्रार्थना गर्दछु अब मण्डली बिग्रेको मण्डली बनिनेछ, ओ भत्केको मण्डली बनिनेछ।
Amen. Hallelujah. सप्रिनेछ। Yes, येशूको नाउँमा।
ओ प्रभु, अब यो देशमा तपाईँको महिमा बगेर आउनेछ, जुन महिमा अब अहिलेसम्म नदेखेको महिमा बगेर आउनेछ।
Yes, Prabhu. Amen. Yes.
जसरी प्रभु साँच्चै नै ओ सोलेमानको पालामा चाहिँ प्रभु साँच्चै नै जुन मन्दिर महिमाले ढाकेको थियो, आज त्यो मन्दिर प्रभु साँच्चै नै तपाईँले प्रभु हामीलाई बनाउनु भयो। अब त्योभन्दा डबल महिमा बढ्नेछ। पहिलेको महिमा भन्दा पछिल्लो महिमा बढेर आउनेछ।
Yes.
यो महिमालाई केहीले पनि धान्नु सक्ने छैन, न त आकाशले, न त प्रभु साँच्चै नै ओ पानीले, न त बतासले, न त कुनै कुराले प्रभु साँच्चै नै अब यो महिमा बगेर आउनेछ।
Yes.
यो अन्तिम दिनको एन्ड टाइम रिभाइभल हो। यो चाहिँ असल घराना हो। यो चाहिँ प्रभु अब केहीले पनि थेग्नु सक्ने छैन। त्यो घराना हो। अब प्रभु साँच्चै नै शक्तिशाली घराना बगेर आउनेछ। त्यो गवाईको घराना ओ अगमबाडीको प्रभु साँच्चै नै आत्मा चाहिँ बगेर आउनेछ। अब म डिक्री डिक्लेयर गर्दछु प्रभु यीशुको नाउँमा हरेकलाई जाति जातिलाई घराना तयार गर्दै हुनुहुन्छ।
Yes, Prabhu.
म प्रार्थना गर्दछु आजको वचनले प्रभु शक्तिशाली काम गर्नेछ। ओ लुकेको कुराहरू प्रकटीकरण हुनेछ, अन्धकारमा बसेको कुरा निस्किनेछ, उज्यालोमा आउनेछ। अब ओ प्रभु दाउदले चाहिँ प्रभु साँच्चै अब एउटा असल घराना खडा हुनेछ।
Amen. Yes, Prabhu. Hallelujah. Oh, Jesus. Thank you.
बिग्रेको कुरा बनिनेछ।
Amen.
ओ बिग्रेको कुरा बनिनेछ।
Amen. Amen. Yes, Prabhu.
असम्भव कुरा सम्भव हुनेछ, नदेखेको कुरा देखिनेछ, नदेखेको कुरा देखिनेछ।
Hallelujah.
अब प्रभु साँच्चै नै आँखाले नदेखेको, मनले नसोचेको अब त्यो कुरा हुनेछ।
Thank you.
मान्छेको जीवनमा असम्भव छ, मिल्नु नसकेन अब मिल्नेछ प्रभु साँच्चै नै। ओ मान्छेले देखेको छैन मिल्छ भनेर, तर अब मिलेर आउनेछ प्रभु साँच्चै नै। ओ मान्छेले देखेको छैन यो बन्छ भनेर, अब बन्नेछ प्रभु साँच्चै नै, अब बन्नेछ प्रभु साँच्चै।
Amen.
म डिक्री डिक्लेयर गर्दछु प्रभु आजको वचनद्वारा।
Hallelujah.
ओ यो वचनले अब काम गर्नेछ प्रभु। म प्रार्थना गर्दछु प्रभु, धन्यवाद दिन्छु प्रभु साँच्चै नै। त्यो प्रकाशमा तपाईँले काम गर्नुहोस् प्रभु, धन्यवाद दिन्छु प्रभु साँच्चै नै।
Thank you.
हालेलुया। प्रभु आजको वचनले अब धेरै ठुलो काम गर्नेछ।
Amen. Amen. Yes.
म डिक्री डिक्लेयर गर्दछु प्रभु तपाईँको वचन प्रभु साँच्चै हामी बोलिएको छौँ प्रभु, बोलेको वचनले काम नगरी फर्किने छैन।
Yes, Prabhu.
तपाईँले भन्नुभयो त मेरो वचन जब बोल्छ त्यसले काम नगरी फर्किने छैन, किन भन्दा ढिलो चाँडो काम गर्नेछ।
Yes. Yes.
हालेलुया।
Hallelujah.
काम गर्नेछ, गर्नेछ, गर्नेछ। म अगमबाडी गर्दछु, एक दिन यो देश तपाईँको प्रभु साँच्चै महिमाले भरिनेछ,
Amen. Hallelujah. येशूको नाउँमा। Yes.
महिमाले भरिनेछ। सबैले भन्नेछ एक दिन घोडा टेक्नेछ येशू, हामी चाहिँ येशूको गवाही बोकेर हिँडेको छौँ। अन्तिम दिनमा प्रभु साँच्चै नै गवाहीको आत्मा र अगमबाडीको आत्मा, प्रभु गवाहीको आत्मा र अगमबाडीको आत्माले चाहिँ प्रभु साँच्चै नै ओ तपाईँको वचन बोल्नेछ। गवाहीको आत्माले चाहिँ सत्यतामा खडा भएर गवाही दिनेछ। म येशूको छोराछोरी हो, येशूको वचनले म किन जीवित भएको छु। येशू चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, येशू मेरो किन जीवन हुनुहुन्छ, येशू ज्योति हुनुहुन्छ। किन अन्तिम दिनमा किन गवाहीको आत्मा अब आउँदैछन् प्रभु।
Yes. Amen. Yes.
भन्दैछ मान्छेले इसाईहरू यस्तो भन्दैछ मान्छेहरूले, किनभने हुनु सक्दैन भन्दैछ, किनभने मान्छे तर हुँदैन।
Hallelujah.
प्रभु तपाईँको गवाईको आत्मा बन्दैछ।
Yes.
Amen. Amen.
जहाँ तपाईँ मर्नुभयो जीवित हुँदा गवाई भयो।
Yes, Lord.
जहाँ मान्छे क्रुसमा भन्दै थियो प्रभु अब यो क्रुसमा टाँग्यो, अब सक्यो, अब केही पनि हुँदैन, हामीले जित्यौँ भन्थ्यो, तर त्यहाँ गवाईको येशूको पुत्र जन्मिँदै के अरे त्यहाँ चाहिँ जीवित हुँदै हुनुहुन्थ्यो। तपाईँको वचनले भन्छ, किन भन्दाखेरि अविनाशी वीर्यबाट जन्मिएका वचनमा तिमीहरू मनन गर, त्यो चाहिँ जन्मेको पुस्ताहरू आउँदैछ। प्रभु
Amen.
Amen.
Yes, Lord.
संस्थाले बनेको, सङ्गठनले बनेको, प्रभु साँच्चै कुनै कुराले बनेको होइन, त्यो वचनले बनेको घराना,
Amen.
Amen.
वचनले गरिएको घराना, त्यो चाहिँ प्रेरित र अगमवक्ताको घराना अब तयारी हुँदैछ।
Yes. Amen. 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 Hallelujah.
मान्छेले भन्दैछ अब प्रेरितको जमाना गयो, अगमवक्ताको जमाना गयो।
Jesus.
प्रभु अगमवक्ताको र प्रेरितको जमाना अब आउँदैछ, अब शक्तिशाली काम हुँदैछ।
Yes, amen.
प्रेरितहरूले जस्तै काम गर्ने दिन आउँदैछ, प्रेरितहरूले भन्दा ठुलो ठुलो काम गर्ने दिन आउँदैछ।
Yes, amen. Amen.
प्रभु त्यतिखेर त यहुदीमा के अरे थोरै ठाउँमा थियो, अन्त विश्वभरि त्यतिखेर मान्छे थोरै थियो, 12 जनाले उल्टपल्ट गर्यो।
Hallelujah.
अहिले त धेरै मान्छेहरू छ, अब धेरै छोराहरू जन्मिँदैछ प्रभु, धेरै छोराहरू जन्मिँदैछ, धेरै छोरीहरू जन्मिँदैछ।
Yes, amen.
प्रभु म तपाईँलाई धन्यवाद दिन्छु।
Amen. Amen. Hallelujah.
Jesus.
अब दिन आउँदैछ प्रभु साँझ तपाईँले हामीलाई गवाईको आत्मा र अगमबाणीको आत्मामा खडा
Yes.
Amen.
गर्दै।
Yes, Lord.
ओ प्रभु यीशु तपाईँलाई धन्यवाद। ओ प्रभु तपाईँलाई धन्यवाद आजको यो शक्तिशालीको कुराको लागि। आज तपाईँ स्वर्ग रमाएको छ प्रभु, आजको वचन स्वर्ग रमाएको छ आज यो वचनको प्रचार, स्वर्ग रमाएको छ आज यो वचनको प्रचारले प्रभु।
Yes. Amen. Yes, Pavitra. Hallelujah. Yes, Pavitra. Jesus. Thank you.
मान्छे रमाओस् नरमाओस् तर स्वर्ग रमाएको छ।
Yes.
जब स्वर्ग रमाउँछ स्वर्गले घटाएको मान्छेहरू काम गर्छ प्रभु।
Amen. Yes, Prabhu. Yes.
ओ प्रभु तपाईँलाई धन्यवाद दिन्छु।
Jesus. Thank you.
मान्छे त किनभने आफूले चाहेको कुरामा खुसी हुन सक्छ, तर तपाईँले पठाएको अगमबाणीको वचन जब काम गर्छ किन मान्छेले घोडा टेक्छ प्रभु।
Hallelujah. Hallelujah.
प्रभु तपाईँलाई धन्यवाद। तयार हुनुहोस्, तयार हुनुहोस्। पूर्व पश्चिमले अब के भन्दाखेरि अब त्यो पूर्व पश्चिम उत्तर दक्षिणले छोड्दैछ। उहाँको अगमबाणीको आत्मालाई कसैले रोकेर रोक्नु सक्दैन।
Yes, Pavitra. Yes.
अगमबाणीको वचनलाई कसैले कसैले रोक्दैन, किन त्यहाँको ढुङ्गाले थिचेर थिचेन भने अब केही कुरा पनि थिच्नु सक्दैन।
Hallelujah.
मृत्युले थिच्दा पनि किनभने उहाँ जीवित हुनुभयो भने आज त्यही आत्मा, आज गवाईको आत्मा दिनुभएको छ। त्यो आत्माले जब काम गर्छ अब प्रभुले किनभने त्यो गवाई बनाउनु हुन्छ। हालेलुया।
Hallelujah.
गवाई बनाउनुहोस्, तयारी हुनुहोस्, छोड्नुहोस् अब तपाईँ, किनभने एउटै कुरा हो, वचनमा तपाईँ तयार। प्रभुले काम गर्दैन, यो होइन किन कहिले किन होइन, अब काम गर्दै हुनुहुन्छ। 2026 देखि तपाईँले हेर्नुहोस्, किनभने अहिलेसम्म नभएको मिराकल हुँदैछ। अब नेपालीहरूले किन भन्दाखेरि अब उठ्ने दिन आएको छ। यहाँ भन्दैछ, यहाँ किन उठ भनेको तपाईँ हो, तपाईँ हो, उठ भनेको एकजना हो, तपाईँ हो। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ उठ्ने हो, तपाईँको मण्डलीमा उठ्ने हो, तपाईँको घरानामा उठ्ने हो, तपाईँको किनभने तपाईँ खडा भएको ठाउँमा उठ्ने हो। यहाँ भनेको छैन सबैजना उठ भनेको छैन, पहिले तपाईँ उठ्नुपर्छ, तपाईँ उठ्नुपर्छ, तपाईँ उठ्नुहोस्। तपाईँ काठमाडौँमा बस्ने उठ्नुहोस्, इटरीमा बस्ने उठ्नुहोस्, तपाईँ किन विदेशमा बस्ने उठ्नुहोस्, तपाईँ उठ्नुहोस्, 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 उठ्नुहोस्। म अगमबाणी गर्छु, तपाईँ उठ्नुहोस्। अब केही कुराले पनि तपाईँलाई रोक्न सक्दैन। तपाईँ उठ्नुहोस्, तपाईँ उठ्नुहोस्। तपाईँ जुन जुन जिल्लामा बस्छ तपाईँ उठ्नुहोस्। परमेश्वरको वचन आएको छ, परमेश्वरको वचन आएको छ। तपाईँको मण्डलीमा उठ्नुहोस्, तपाईँ हरेकसम्म उठ्नुहोस्, उठ्नुहोस्, उठ्नुहोस्। म अगमबाणी गर्छु, उठ्नुहोस्।
Yes.
Yes, Jesus.
Hallelujah.
न त पढाइले, न त धनले, न त सम्पत्तिले केही कुराले रोक्ने छैन। प्रभुको वचन आएको छ, वचन आएको छ, वचन आएको छ। तपाईँ उठ्नुहोस्। तपाईँ जहाँ जहाँ हुनुहुन्छ तपाईँ उठ्नुहोस्, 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 तपाईँ उठ्नुहोस्। अब तपाईँलाई पक्रिने छैन, केही कुराले पक्रिने छैन, केही कुराले पक्रिने छैन। तपाईँ उठ्नुहोस्, तपाईँ उठ्नुहोस्। आजदेखि तपाईँ भन्नुहोस् म यहाँ छु, भन्नुहोस् म उठ्छु अब। तपाईँ केही कुराले अब पक्रिने छैन, केही कुराले पक्रिने छैन। तपाईँ उठेको आजदेखि भन्नुहोस् म उठ्दैछु, उठ्दैछु। सम्मान गर्नुहोस्, सम्मान गर्नुहोस्, सम्मान गर्नुहोस्। तपाईँ घरानाबाट उठ्नु, तपाईँको जातिबाट उठ्नु, तपाईँको हरेक कुराबाट तपाईँ उठ्नु हुनुहुन्छ, उठ्दै हुनुहुन्छ, उठ्दै हुनुहुन्छ। Thank you. उठ्दै हुनुहुन्छ, उठ्दै हुनुहुन्छ।
कामहरू निस्किनेछ, अन्धकारको निस्केर जानेछ, अन्धकारको कुरा निस्केर जानेछ, निस्केर जानेछ, निस्केर जानेछ, निस्केर जानेछ। हरेक कुरा सुन्नुहोस्, हालेलुया, हालेलुया, सुन्नुहोस्, हालेलुया। अब तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, तपाईँ उठ्नुहोस्। तपाईँलाई धन्यवाद दिन्छु पिता, तपाईँको प्रेमको लागि, तपाईँको शक्तिशाली कामको लागि म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, तपाईँले जसरी हाम्रो जीवनमा काम गर्नुहुन्छ, अब हामीलाई धेरै दिनदेखि प्रभु साँच्चै नै छलले, प्रभु साँच्चै नै अज्ञानताले हामीलाई प्रभु साँच्चै नै धेरै कुराले काम गर्दै थियो। तर आजदेखि प्रभु साँच्चै नै अब ज्योतिमा प्रभु साँच्चै तपाईँले काम गर्नुहुन्छ। ज्योति, अब हामी छलमा पर्ने छैनौँ, हामी ज्योतिमा छौँ प्रभु साँच्चै। धन्यवाद दिन्छु पिता परमेश्वर, आज तपाईँलाई धन्यवाद दिन्छु तपाईँको शक्तिशाली वचनको लागि। Thank you Jesus. महिमा होस्, प्रशंसा होस् प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। सबै महिमा तपाईँलाई, जहाँ जहाँ छ, जुन जुन ठाउँमा अब तपाईँले त्यो अगमबाणीको आत्मा र गवाईको आत्मा तपाईँले पठाउनु, त्यो अन्तिम दिनसम्म प्रभु साँच्चै नै त्यो काम हुनेछ प्रभु। धन्यवाद दिन्छु पिता, त्यो महिमाले भरिनेछ, न त जेलले, न त नेलले, न त केहीले पनि थेगेन प्रभु। तपाईँको आत्मा आउँछ, सबै कुराभन्दा प्रभु साँच्चै तपाईँको अगमबाणीको आत्मा धेरै ठुलो छ। र अगमबाणी प्रभु जब मान्छेको जीवनमा आउँछ, अब त्यसलाई केही कुराले रोक्न सक्दैन। धन्यवाद दिन्छु पिता। कतिचोटिको जीवनमा प्रभु साँच्चै नै एक्लोपन छु भन्ने आउँछ, कतिचोटिको जीवनमा म जान्दिनँ भन्ने आउँछ, कतिचोटि प्रभु साँच्चै मेरो योग्यता छैन भन्ने आउँछ। तर जब तपाईँको आत्मा आउँछ, जब अगमबाणीको आत्मा आउँछ, त्यहाँ प्रभु साँच्चै मानिसहरूले बोलिनेछ प्रभु साँच्चै, सत्य बोलिनेछ प्रभु साँच्चै नै, स्वतन्त्र हुनेछ प्रभु साँच्चै नै। औ स्वतन्त्र हुनेछ प्रभु साँच्चै नै। म तपाईँलाई धन्यवाद दिन्छु।
Yes, Prabhu.
सत्यले स्वतन्त्र गराउनेछ प्रभु।
Thank you so much.
धन्यवाद दिन्छु येशू तपाईँलाई आजको यो शक्तिशाली वचनको लागि। Thank you Jesus.
Jesus.
प्रभु काम हुँदैछ प्रभु, महिमा होस् तपाईँलाई।
Yes. Jesus.
जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा म आजै बोल्दछु, तपाईँको आत्मा पठाउनुहोस्, तपाईँको आत्मा पठाउनुहोस् र मान्छेलाई प्रभु साँच्चै नै काम गर्नुहोस् प्रभु।
Hallelujah. Yes, thank you so much. Thank you so much.
धन्यवाद दिन्छु। तपाईँले भन्नुहुन्छ म पृथ्वीको पल्लो छेउसम्म देख्छु।
Yes, Prabhu.
जसरी चेलाहरू प्रभु यरूशलेमबाट संसारको पल्लो छेउसम्म गवाई बने, आज त्यो गवाईको आत्मा प्रभु मान्छेले सोच्ला यो देखेर उनीहरूले बोल्ला, तर देखेर होइन प्रभु साँच्चै नै तपाईँ हृदय हेरेर काम गर्ने परमेश्वर।
Amen. Amen. Yes, Prabhu. Hallelujah.
परिस्थितिलाई हेर्दैनौँ प्रभु हामी।
Yes, Peter.
अब ठुलो विजयको तुरै फुकिँदैछ प्रभु।
Yes. Thank you so much, Lord Jesus.
अब त्यो विजयको तुरैले गवाई लिएर आउनेछ प्रभु।
Hallelujah. Hallelujah.
प्रभु साँच्चै म आज यो Prophetic कुराहरू बोल्छु कि नेपालमा अहिलेसम्म नभएको मिराकलको कुरा हुनेछ।
Thank you so much. Amen. Yes,
miracle चाहिँ त्यो प्रभु, मान्छेहरू मेलमिलापमा आउनेछ। मान्छेहरू प्रभुसँग, परमेश्वरसँग र मानिसहरूसँग प्रभु परमेश्वरले पठाएको मान्छेहरूसँग मिलापमा आउनेछ। यही कुरा मान्छेलाई गर्न गाह्रो छ प्रभु, तर प्रभु साँच्चै नै उनीहरू फर्केर आउनेछ फेरि।
Yes,
जसरी प्रभु साँच्चै नै 12 जना चेलाले 11 जना चेलामा प्रभु एकजना निस्क्यो, 11 जना प्रभु साँच्चै नै संसार उलट पुलट पारेको थियो।
Hallelujah. Amen.
त्यसै तिनीहरूले परमेश्वरको गवाई बोकेर हिँडे। आज त्यही गवाईको आत्मा आउनेछ। धन्यवाद दिन्छु। पहिले नै आएको हो प्रभु, तर प्रकटीकरण हुँदैन, अन्धकारले प्रभु छोपेर अब छोपिँदैन।
Jesus.
धन्यवाद दिन्छु। सबै कुरा महिमा तपाईँलाई, जहाँ जहाँ जुन जुन ठाउँमा जस्तो परिस्थितिमा प्रभु म छोड्नुको लागि बोल्दछु, त्यो बिमारीले रोक्ने छैन, बन्धनले रोक्ने छैन, गरिबीले रोक्ने छैन।
Yes. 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 Amen. Yes.
येशूको नाउँमा म कमान्ड गर्दछु।
Amen. Yes.
परिवारमा भत्काउने आत्माले रोक्ने छैन, परिवारलाई अपमानको आत्माले रोक्ने छैन, परिवारमा प्रभु साँच्चै नै अशान्तिको आत्माले रोक्ने छैन।
Yes.
Yes, Jesus.
अब प्रभु साँच्चै नै बनेर क्रिस्ट बनिनेछ अब मण्डलीमा प्रभु Christ बनिनु हुनेछ प्रभु।
Yes.
तपाईँ जब हुनुहुन्छ प्रभु
Amen.
Hallelujah.
काम गर्नुहुनेछ प्रभु।
Hallelujah.
धेरैचोटि प्रभु चाहिँ यी अगमबाडीहरू बाहिर कुराहरू आउँछ, तैँले सक्दैन, हुँदैन।
Oh,
प्रभु साँच्चै नै योशू र कालेबको समयमा पनि थिए, हामी त किनभने त्यहाँ त डरलाग्दो मान्छेहरू छ, हामी त त्यहाँ जान सक्दैनौँ। तर योशू र कालेब त्यो ठाउँमा गएरै छाडे प्रभु।
yes.
अब यस्तो आत्मा आउँदैछ, असम्भव भन्ने शब्दै निस्किँदैन,
Yes.
म सक्दिनँ भन्ने शब्दै निस्किँदैन।
Jesus. Yes, Lord. Yes.
तर त्यो शब्द जब आउँछ प्रभु, वचन अनुसार प्रभु, प्रेम अनुसार प्रभु साँच्चै नै सत्यतामा खडा भएर आउनेछ प्रभु।
Yes. Amen.
Hallelujah.
त्यही भएर पावलले यो भनेको छैन, यदि मैले आफैले नगरी केही अरूलाई भने भने म चाहिँ झुट ठहरिन्छु। पहिले आफू प्रभुसँग प्रेम गर्ने, आफू पहिले प्रभु सत्यतामा खडा हुने, आफै प्रभु साँच्चै नै जे कुरामा भरिन्छ, जुन कुराले भरिनुपर्छ त्यो भरेर खडा हुने।
Amen. Yes.
धेरै छल गरे प्रभु साँच्चै, गलत गरेर पनि राम्रो छ भनेर हिँड्ने, झुट गरेर पनि हामी ठिक छौँ भने अब पवित्र आत्माले अब होमा हो होइनमा होइन काम गर्नुहुन्छ।
Yes.
प्रभु धन्यवाद दिन्छु पिता, सबै कुरामा सहायता गर्नुहुन्छ। जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, जे कुराको आवश्यक छ रिसिभ गर्नुहोस्, आज तपाईँले पाउनुहुन्छ।
Yes.
Yes, I receive.
Receive गर्नुहोस् तपाईँ परिवार,
Yes.
Yes, I
receive गर्नु तपाईँले आज पाउनुहुन्छ। रिसिभ गर्नु, जे कुरा तपाईँले खोज्नुहुन्छ त्यो पाउनुहुनेछ आज प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद दिन्छु।
Thank you so much. Thank you.
सबै महिमा तपाईँलाई राजा येशूको नाम, आमेन।
Amen.
God bless you. जय मसीह सबैजनालाई।
जय मसीह।
आजको यो शक्तिशालीको वचनमा प्रभुले आशिष दिउन्।